हामी जन्मिँदै भाग्य लिएर आउँछौँ अथवा आफै लेख्ने हो? ज्योतिष विज्ञान हो कि अन्धविश्वास? कसैले यसलाई एकदम झुटै झुट भन्छ, कसैले यो एकदम यथार्थ हो भनेर भन्छ। आजको युवाहरू पनि एस्ट्रोलोजीतर्फ एकदमै आकर्षित छन्। साथीहरू नमस्कार, इम्पावर पडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अनन्त श्रेष्ठ उपस्थित भइसकेको छु। आजको हाम्रो एपिसोड भविष्य हेर्नुभन्दा पनि निर्णयलाई कसरी सुधार्न सकिन्छ भन्नेमा केन्द्रित हुन्छ। आज हामीसँग हुनुहुन्छ वास्तु तथा एस्ट्रो कन्सल्टेन्ट प्रतीत खनालजी। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद हजुर, एकदम धेरै धन्यवाद। लामो समयदेखि भेटघाटको लागि सरले बोलाइरहनु भएको थियो, अनि आज चाहिँ अब जुऱ्यो भनौँ न फाइनल्ली गएर, त्यसको लागि धेरै धेरै धन्यवाद। सुरु गर्नुभन्दा अगाडि मेरो गुरुहरूलाई म नमन गर्न चाहन्छु। ज्योतिष शास्त्रको ज्ञान चाहिँ मलाई त्यो चाबी खोलाउने चाहिँ इन्डियाको एकजना हाम्रो दिपांशु गिरी भन्ने हुनुहुन्छ, उहाँ गुरुलाई नमन गर्न चाहन्छु। र आध्यात्म बिना ज्योतिष अधुरो छ, त्यो सबैलाई थाहै छ। र आध्यात्मको बाटोमा अगाडि बढाउनको लागि जसले गर्दाखेरि ज्योतिष शास्त्रमा पनि अझै राम्रो फलादेश गर्न सफल भएँ, त्यसको लागि चाहिँ म मेरो गुरु श्री कृष्णदासजी महाराजलाई नमन गरेर आजको यो पोडकास्ट सुरु गर्न चाहन्छु।
हजुरको हजुर
हजुर हजुर,
हस्, नमन छ। हजुरको अध्यात्ममा पनि राम्रो पकड छ,
कोसिस गरिरहेको छु, पक्र्न सकिरहेको छैन।
पकड छ होइन? यो कहाँबाट सुरु भयो अध्यात्म र ज्योतिषी र वास्तुको यात्रा?
ज्योतिषको यात्रा। हजुर, अब कहीँ न कहीँ एक खालको घोत्लिने बानी हुन्छ नि एउटा सानो बेलादेखि नै, एउटा क्युरियस खालको क्या, के किन कस्तो कसरी खालको चाहिँ सानोदेखि नै थियो मेरो। अनि एउटा पोइन्टमा आइसकेपछि त्यो आफूमा जन्म भएको क्युरियोसिटी, म को हो, कहाँबाट आएको, अनेकन कुराहरू। अब कुनै जनावर बाटोमा देख्यो भने टोलाएर बसिरहनु मन लाग्ने, अनि रुख हेऱ्यो भने रुखलाई हेरिरहनु मन लाग्ने, होइन, अचम्म लाग्ने क्या, रुखै हो नि त, हुन त केही पनि छैन नि त, तर यो रुख किन छ खालको कि एउटा अचम्म लाग्ने क्या। त्यो घोत्लिने टोलाउने चाहिँ सानोदेखि नै थियो मेरो। अनि त्यस अन्तर्गत साइकोलोजीको कुराहरू भयो, मनोविज्ञानको जीवन जगत खोज्दै जाँदाखेरिमा एउटा ज्योतिषशास्त्र भन्ने विद्या पनि एउटा ह्यापन टु बी इन्काउन्टर भयो भनौँ न एउटा पोइन्टमा आइसकेपछि। अनि त्यो दौरानमा धेरै अगाडि म सायद 8 क्लासतिर होला हुँदाखेरि चाहिँ नै एकजना भक्तपुरको ठुलो गुरु हुनुहुन्थ्यो, अहिले त बित्नुभयो उहाँ चाहिँ होइन, अनफर्चुनेटली। अनि त्यो बेलामा ऱ्यान्डमली एउटा एज अ किड भनौँ न, एज अ किड उहाँकोमा जाँदाखेरिमा चाहिँ हाम्रो घरको परिवारको मान्छेहरूको चाहिँ एकदमै डिटेलली हाम्रै घरमा आएर बसेको जसरी भनिदिनु भयो कि उहाँले। अनि के रहेछ यो, एउटा कागजको टुक्रा न दियो हामीले त, चिना भन्ने नेपाली पात्रमा बनाएको चिना हुन्छ नि त, त्यो लगेर बुझाइयो। अनि उहाँ गुरुलाई न पहिले देखेको छ न हामीलाई उहाँले कहिले भेट्नु भएको छ, एउटा कागजको टुक्राको भरमा सबै कुरा भनिदिरहेको छ, अनि के रहेछ यो भनेर चाहिँ एउटा बिउ चाहिँ त्यहाँबाट रोपियो मेरो चाहिँ।
त्यसरी सुरु भयो।
बिउ चाहिँ त्यहाँबाट रोप्यो भनौँ न। पढ्न थालेँ मैले, पछाडि पढ्न थालेँ अलिकति कोर्सेसहरू लिएर लर्न गरेर शास्त्रहरू चाहिँ।
त्यो कहिलेको कुरा थियो त्यो?
म तकरिबन 8 क्लासतिर थिएँ कि,
हजुर हजुर।
सानै हुँदाखेरि भनौँ न। हजुर।
अहिलेको समय यस्तो छ कि मान्छे चन्द्रमामा पुगिसकेको छ, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा छ, र यहाँ हामी भनिरहेछौँ चन्द्रमा दाहिने देब्रे के मिलेन होइन, अनि मङ्गलमा दोष देखियो होइन।
रे
अनि यो कतिको अहिलेको समयमा प्रासङ्गिक छ ज्योतिषशास्त्र?
छ छ। अब कुन यसलाई चाहिँ एकदमै गहिरो रूपमा गएर भन्ने कि अथवा बाहिरबाट भन्ने, दुईवटा पर छ। बाहिर त्यो प्याजको बोक्रा कोला जस्तै केला जसरी म भन्दै जान्छु, अनि सूक्ष्म रूपमा त हामी गइ नै हाल्छौँ। त्यो बाहिरी आवरणको प्याजको फर्स्ट लेयरलाई केलाउँदाखेरिमा चाहिँ जस्तै 12देखि 1 बजेकोमा टाइममा चाहिँ म्याक्सिमम् सनको रेज पृथ्वीमा पर्छ। मेरो ब्याकग्राउन्ड एग्रिकल्चरको हो नि त, अनि त्यसमा चाहिँ मेट्रोलोजी पनि हामीले पढ्नु पर्थ्यो कि 2-3 पेपर। मेट्रोलोजी भनेको चाहिँ यो सनको हावा वायु मण्डलहरूको बारेमा पढ्नु पर्थ्यो। त्यो काहीँ काहीँ केही नलेजहरू रिटेन गरिरहेको छु कि अहिले मैले। तर त्यसको म्याक्सिमम् सूर्यको ऊर्जाले तापमान बढ्ने भनेको चाहिँ नि तकरिबन 1देखि 2 बजी हो कि। सो मलाई यदि कपडा सुकाउनु पऱ्यो भने त म त राति त गएर सुकाउँदिनँ, दिउँसो नै गएर सुकाउँछु। त्यो किन त टेम्परेचर भन्ने एउटा फ्याक्टरलाई मेजरमेन्ट गर्न चाहिँ हाम्रो स्किनले मेजर गर्छ, टेम्परेचर मेजर गर्ने डिभाइसहरू छ एन्ड सो अन। त्यस्तै गरी अरू अरू ग्रहको पनि ऊर्जाहरू मेजरमेन्ट गर्ने डिभाइस चाहिँ छैन, डिभाइस चाहिँ छैन। तर डिभाइस छैन भन्दै गर्दाखेरिमा त्यसको चाहिँ प्रभावै नपर्ने पनि त होइन नि, होइन। यो चाहिँ एउटा बाहिरको आवरणबाट एकदमै सिम्पल लेमनमा जसले पनि बुझ्ने कुराहरू भयो। अब यसको अलिकति सूक्ष्मतम लेभलमा जाँदाखेरि चाहिँ नि कस्तो कस्तो कुराहरू आउँछ भने जस्तै प्लानेट जुपिटरले धेरैवटा मेटेरोइड्सहरू पृथ्वीमा चाहिँ आकर्षण भएर चाहिँ त्यो खसिरहेको हुन्छ भन्ने कुरा त सबैलाई थाहै छ। तर अहिले भर्खरै हामीले ल्यापटपमा यहाँ खोलेर हेऱ्यौँ भने समथिङ कति लाखवटा मेटेरोइड्सहरू पृथ्वीमा आइ नै रहेको हुन्छ, खसि नै रहेको हुन्छ क्या। अनि कति त पृथ्वीको बाहिर कति एटमोस्फियरको बाहिर एउटा लेयर छ नि आवरण, त्यो उसको स्ट्राटोस्फियर अनि मेटोस्फियर के के थियो बिर्सी पनि गयो अहिले त, त्यो फिल्ड बिस्तारै छोड्दै आइयो नि त। हावाको लेयरले फ्रिक्सनबाट हटाउँछ। तर जुपिटर भन्ने ग्रहले चाहिँ नि 90% जति पहिल्यै वाइप अफ गरेर फालिदिन्छ अरे क्या, पृथ्वीलाई प्रोटेक्सन गर्छ अरे क्या रे। अनि यसको शास्त्रिक प्रमाणहरू अथवा शास्त्रिक कथाहरू कस्तो आउँछ भने यदि कुनै पनि कुण्डलीमा चाहिँ नि दोष छ र त्यो दोषलाई जुपिटर भन्ने ग्रहले हेरिदियो, बृहस्पतिको दृष्टि पर्यो भन्छौँ कि हामीले त्यसलाई, हेरिदियो भने चाहिँ त्यो दोष निवारण हुन्छ, उसको दोष सन्चो हुन्छ भनिन्छ क्या। अनि मैले आफूले कोर्समा विद्यार्थीहरूलाई पढाउने बेलामा पनि पहिला सुरु बृहस्पतिको चाहिँ त्यो दोषमा बृहस्पतिको दृष्टि छ कि छैन हेरिहाल्नुहोस् त भनेर मेरो फोकसै त्यसमा गर्छु कि मैले। पाप कर्तरी भन्ने पनि अर्को एउटा योग छ, त्यो त मैले पछि भनौँला। तर मेरो विद्यार्थीहरूलाई चाहिँ जुपिटरको एस्पेक्ट छ कि छैन, जुपिटरको एस्पेक्ट छ कि छैन मैले विशेष फोकस गरेर गर्छु कि। अनि आजभोलि चाहिँ विद्यार्थीहरूले पनि यस्तो यस्तो हुनुपर्ने छ, तर यो जुपिटरको एस्पेक्टले गर्दा चाहिँ यसको यो नराम्रो हुने कम भयो भन्छन् क्या। भन्न खोजेको त्यो अलिअलि मेसो चाहिँ पाउन थाल्यो उनीहरूले पनि होइन, आफ्नो ठाउँमा छ। त्यस भन्न खोजेको शास्त्रिक तरिकाले हेर्दाखेरि पनि जुपिटरको एस्पेक्टमा हामीले के हेर्न सकिन्छ भने जति नराम्रो हुनुपर्ने त्यति नराम्रो नभइरहेको जस्तो। अब यस्ता एस्ट्रोनोमीबाट हेर्दाखेरि पनि जुपिटरले अर्थलाई प्रोटेक्सन गरिरहेको जस्तो। सो यो चाहिँ कस्तो भने शास्त्रमा भएको कथा घटनाहरूलाई एउटा मेटाफोरिकली चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। अब यो सेकेन्ड लेयर भयो, यसको अझै भित्री गहिरो तहमा, किनकि त्यो लेयर बाई लेयर जान्छ भनेको थियो नि त, त्यसको अझै भित्री गहिरो तहमा गयो भने हजुरलाई जस्तै थोरै धेरै पनि परेन, थोरै एक लेभलको ध्यान गर्ने, मेडिटेसन गर्ने कल्चर लगभग लगभग 15 दिन विकास गर्नुभयो आफ्नो लाइफमा। माछा मासु नखाने, अनि रिसाउने झड्किने फड्किने नगर्ने, हामीले साथी साथीमा बोल्दै गर्दाखेरि पनि मुख छाड्ने, रफोड बोल्ने गर्छौँ नि, जोकमै पनि एकदमै क्लिन इनर्जीमा बस्ने आफू, र आनन्दले यतिकै बस्दै उठ्दै गर्दा त्यो एउटा चाहिँ काहीँ कतै यो प्लानेटरी ग्रहको कम्बिनेसन यसरी सिफ्ट भएको हो कि चन्द्र चाहिँ अब मेषबाट वृषमा गएको हो कि खालको त्यो बडीमा भाइब्रेसन आउँछ अरे क्या। त्यसको चाहिँ त्यो सूक्ष्म लेभलमा त्यो भयो। अब यसको अझै अर्को लेभलमा भित्र सूक्ष्मको पनि अति सूक्ष्म लेभलमा जाने हो भने चाहिँ लगभग लगभग अबको घटनाक्रमहरू हाम्रो कस्तो हुन्छ भने एउटा स्थूल शरीर त यो मेरो हाडमास छालाको शरीर भइ नै गयो, अर्को भनेको चाहिँ एउटा सूक्ष्म शरीर भन्ने हुन्छ क्या। सूक्ष्म शरीरमा हजुरलाई यसलाई अलिकति म यसलाई बुझाउँछु ल। जस्तै कसैसँग मलाई झनक्क रिस उठेर चाहिँ मैले उसलाई चाहिँ एक पञ्च हाने भने त्यो हान्नुभन्दा एक सेकेन्डको पनि फ्रेक्सन अफ मिली सेकेन्ड अगाडि मेरो घटना यो मनभित्र चाहिँ उसलाई हानेको आवरण बन्या हुन्छ क्या। एउटा हान्नुभन्दा अगाडि मैले एउटा भित्र घटना घट्छ क्या। मैले बुझाउन सकेँ सकिनँ?
उसले सोचमा पहिला हानिसकेको हुन्छ।
हानिसकेको हुन्छ, त्यो चाहिँ एक सेकेन्डभन्दा पनि कम समयमा आउँछ क्या। मैले बुझाउन सकिरहेको छु नि होइन?
उसले पहिला भिजुअलाइज गर्छ।
सो एउटा एउटा आइसकेको हुन्छ हो भन्नुको अर्थ। त्यस्तै गरी त्यो हान्ने भन्ने घटना चाहिँ एक सेकेन्डभन्दा पनि कम सेकेन्ड अगाडि भयो, त्यो चाहिँ हामीलाई बुझ्न सजिलो भयो। तर त्यो एक सेकेन्डको समयमा चाहिँ हामीले अझै ध्यान त्यहाँ लगाउन सक्यौँ भने 6 महिना, 7 महिना, 1 वर्ष, 10 वर्ष, 100 वर्ष अगाडिको पनि त्यो हुने घटना चाहिँ एउटा भिजुलाइज भएर आइदिन्छ अरे क्या। अति सूक्ष्म लेभल जाँदाखेरि चाहिँ यहाँसम्म आउँछ। त्यो चाहिँ कति लेयरसम्म केलाएर यसलाई एक्सप्लेन गर्ने भन्ने कुरा हो। तर सर्फेसले भन्दाखेरि अब योभन्दा पनि सूक्ष्म जान पनि सकिन्छ। तर आफ्नो अध्ययनरत विद्यार्थी त हुनु पर्यो, अदरवाइज साधनाको शक्तिको बलले पनि केही कुराहरू गर्न सकिन्छ। अनि यसमा चाहिँ फेरि गुरु आशीर्वाद, गुरु कृपा बिना चाहिँ यो विद्या अधुरो छ। म पढेर विद्वान भएर के के नै गरिहाल्छु, प्रेडिक्सन फलादेश गरिहाल्छु भन्यो भने दुई चारवटा प्रेडिक्सन त मिल्ला पनि, तर उसको चाहिँ त्यो इगो यति हाई हुन्छ कि एउटा दिनमा आएर पतन भइहाल्छ।
त्यो कुनै मान्छेहरूले आएर हजुरलाई झ्याट्ट सोद्धाखेरि प्रायः कस्तो हात देखाएर यो के के प्रश्न सोध्छ, मेरो गर्लफ्रेन्डसँग ब्रेकअप भयो फेरि प्याचअप हुन्छ हुँदैन त्यस्तो सोध्छ?
ए अँ सोध्छन् सोध्छन् सोध्छन्। अनि यसलाई चाहिँ मैले जनरली चारवटा क्याटेगोरीमा डिभाइड गरेको छु कि यो क्वेसनलाई। जति पनि आउने क्युएनएहरू हुन्छ नि क्वेसन्सहरू, त्यसलाई चाहिँ ज्योतिष शास्त्रमा केन्द्र स्थान पनि भनिन्छ। 12वटा कोठा हुन्छ। 12 कोठामध्ये फर्स्ट, फोर्थ, सेभेन्थ र टेन्थलाई चाहिँ ऋषिहरूले केन्द्र स्थान भन्नुहुन्छ क्या। अनि केन्द्रको सरकार ढल्यो अथवा चाहिँ केन्द्रमा कसले पावरमा गयो भने चाहिँ केन्द्र भनेको त्यो शब्दै अलिकति भारी छ नि भने जस्तै फर्स्ट हाउस भनेको चारवटा केन्द्रमध्येको पहिलो केन्द्र भनेको फिजिकल बडी सेल्फ भयो। म कस्तो देख्छु, कस्तो उठ्छु बस्छु, गोरो छु कि कालो छु कि ह्यान्डसम छु कि नराम्रो छु कि, मेरो घर गाडी सम्पत्ति पैसा प्रपर्टी कहिले बन्छ, र अर्को चाहिँ म मेन्टल्ली कतिको पिसमा छु, म डिप्रेस्ड पो छु कि होइन। पहिला सुरु चाहिँ फिजिकल बडीमा आयो, फिजिकल बडी ओके भनिसकेपछि अब चाहिँ बिस्तारै मेन्टल बडीमा गयो अरे क्या, मेन्टल बडीमा गयो। अनि तेस्रो केन्द्र भनेको चाहिँ श्रीमान श्रीमती साथीभाइसँगको सम्बन्ध। म सक्सेसफुल पनि छु, मेरो घडीघाडी पैसा पनि छ, तर मसँग चाहिँ एउटा साथमा बसेर चिया खाने अथवा साथमा बसेर बेलुका विस्की खाने, आफ्नो अब कुन ग्रुपमा हुनुहुन्छ, साथी छैन भने त्यो पनि लाइफ चाहिँ खल्लो भयो अरे। र अर्को भनेको चाहिँ म के जागिर गर्छु भनेको घुमिफिरिकन आउने क्वेसन्सहरू चाहिँ यो चारवटा केन्द्रमा आधारित हुन्छ। अनि हाम्रो ऋषिहरू यति पारदर्शी हुनुहुन्थ्यो कि केन्द्र स्थानबाट मात्रै फलादेश गर्नुपर्छ, केन्द्र स्थान चाहिँ कुण्डलीको पावर हाउस हो भनेर चाहिँ एउटा केन्द्र भन्ने छुट्टै सेक्सन पहिल्यै छुट्याइदिनु भएको रहेछ क्या। त्यसको अर्थ भोलिको दिनमा तपाईँ ज्योतिषीहरूलाई आउने क्वेसन्सहरू चाहिँ यो केन्द्र स्थानबाटै हो भन्ने पनि एक लेभलको थाहा रहेछ अरे क्या उहाँहरूलाई। त्यसरी बुझेँ मैले चाहिँ।
भनेको कुनै मान्छे आयो भने यो मान्छेले यस्तो खालको क्वेसन, चारवटा क्वेसन सोध्छ, त्यो क्वेसन फिक्सै जस्तो हुन्छ लगभग।
आयो भने सोध्ने भनेको चारवटा क्वेसन हो। यो भनेको जे सोधे पनि त्यसको फर्मेट यो चारवटा भित्र पर्छ क्या।
ए हजुर हजुर।
फर्मेट जस्तै मलाई आँखाको बिमारी छ गुरुजी कहिले ठिक होला भन्लान्, अथवा चाहिँ मेरो चाहिँ अब क्यान्सर भयो भन्लान्, जे नै भने पनि फर्स्ट केन्द्रबाट आयो नि त क्वेसन त, बडीबाट आयो।
फर्स्ट केन्द्रबाट आयो।
अथवा चाहिँ नि मेरो यो बाइक किनेको गुरुजी जहिले पनि एक्सिडेन्ट भए गऱ्यो भन्लान्, अथवा कसैले चाहिँ नि उसको अब कतिको राजयोग छ, मैले चाहिँ यो घर किनेको यसमा चाहिँ टोइलेट नर्थ इस्टमा पऱ्यो भन्लान्, अथवा चाहिँ यो जग्गा बिक्री भएन भन्लान्, घर जग्गा बाइक फेरि फोर्थ केन्द्रबाट आयो भनेको फोर्थ हाउसबाट आयो। अथवा चाहिँ नि मेरो बिजनेस पार्टनरले धोका दियो भन्लान्, अथवा श्रीमतीसँग सम्बन्ध राम्रो छैन, हजुर ब्रेकअपको कुरा गर्नुभयो भने त्यो घुमिफिरिकन क्वेसन जे सोधे पनि फर्मेट चाहिँ सेभेन्थ हाउस भन्ने केन्द्रमा आयो। अर्को कुरा भनेको चाहिँ म जुन जागिर खाइरहेको छु त्यहाँ जागिरमा सेटिस्फाइड छैन, स्यालेरी बढिरहेको छैन सामान्य लेभलमा। अब सिइओ लेभलको मान्छे आयो भने म चाहिँ सिइओको मेरो स्यालेरी 2 लाख हुनुपर्ने, 2 लाख छ तर मैले ब्याङ्कलाई 5 लाख बराबरको सर्भिस दिएको छु भन्लान्, फेरि अगेन जागिरैबाट आयो आउनु त भने हामीले चाहिँ यो लाइफलाई आफ्नो लेभलको गेम खेलिरहेको छौँ कि कसैले हाई लेभलको गेम खेलिरहेछन्, कसैले लो लेभलको गेम खेलिरहेछन्। खेल्न हो जिन्दगी त, तर त्यो खेल खेल्दै गर्दाखेरिमा मुख्यतः यो चारवटा क्वेसनमा चाहिँ हामी हिँडिरहेको छौँ कि यो चारवटा कुरा चाहिँ मुख्यतः है, यो चारवटा कुरा चाहिँ मुख्यतः हामीले बिहानदेखि बेलुकासम्म मान्छेलाई भेट्ने, सङ्गत गर्ने, राम्रो कर्म गर्ने, हामी अति धेरै पापी र निच पनि छौँ नि त। कति झुटो बोलिन्छ हेर्नुहोस् त, हामी सबैजना, त्यसमा मैले पनि आफूले आफूलाई इन्क्लुड गर्छु। झुटो बोलिन्छ, सत्य कुरा बोलिँदैन, बढाइचढाइ गरिन्छ, अनि ठगिन्छ पनि होला मेबी, आफ्नो हेरिकन। त्यो के का लागि त भने यो चारवटा कुरालाई सल्भ गर्नलाई मात्रै हो घुमफिरिकन। त्यसो अब योभन्दा एक स्टेप माथि उठेर चाहिँ कहीँ कतै कोही मान्छेहरू चाहिँ आध्यात्म कस्तो छ गुरुजी भनेर पनि सोध्न आउँछन्।
ए हजुर।
मोस्टली चाहिँ यो चारवटा केन्द्रबाट आउँछ मोस्टली चाहिँ।
ए कोही कोही चाहिँ मेरो आध्यात्मिक यात्रा अथवा जिन्दगी कस्तो भनेर पनि आउँछन् होइन।
भनेर पनि सोध्न आउँछन्।
अनि अहिलेको यो जुन समय छ, यो समयमा ज्योतिषी वैज्ञानिक तरिकाले प्रयोग गर्ने धेरै छन् अथवा यसलाई अन्धविश्वासकै रूपमा चाहिँ प्रयोग गर्ने धेरै छन्?
कस्तो छ भन्दाखेरिमा प्रयोग गर्नुपर्ने चाहिँ वैज्ञानिक तरिकाले हो। अनि जसले वैज्ञानिक तरिकाले प्रयोग गर्छन् नि उनीहरू एकदमै नेक्स्ट लेभल खतरा छन्। उनीहरूलाई लगभग लगभग त्यो एउटा भगवान्कै एउटा अंश स्वरूप जस्तो खालको के, एकदमै हाई लेभलको इन्टेलिजेन्ट उनीहरू, अति धेरै नलेजेबल पनि छन्। IT engineer, professor त्यो लेभलको मान्छेहरू एकदमै नेक्स्ट लेभलमा छन् कि उनीहरू। अनि तिनी बाहेक वैज्ञानिक तरिकाले नहेर्ने मान्छे फेरि साह्रै ठुलो ग्याप छ क्या त्यहाँनिर एउटा। हामी कहिलेकाहीँ कुरा गर्दाखेरिमा इन्डियामा चाहिँ मल्टी बिलिनियर्सहरू पनि छन्, फेरि साह्रै त्यो भिखारी टाइपको मान्छेहरू पनि छन् भन्दाखेरि ग्याप ठुलो छ। नेपालमा त्यति साह्रो ग्याप छैन नि त्यो। भने जस्तै एस्ट्रोलोजीलाई चाहिँ एउटा वैज्ञानिक तरिकाले हेर्ने मान्छेहरू नेक्स्ट लेभलमा छन्। वैज्ञानिक तरिकाले नहेर्ने मान्छेहरू भनेको अब त्यही झारफुक लाउने, मुगा पत्थर भिडाउने, पूजासुजा गर्ने, त्यो कल्चरै फरक छ एकदमै। त्यो घिउ र पानी सेपरेट भए जसरी छट्ट सेपरेट भएर बसेको छ त्यो दुइटा पाटो चाहिँ।
त्यो धेरै चाहिँ अब धेरै भनौँ न अलिकति लो लेभलको मान्छेहरू चाहिँ पीडित नै छन् नि त, एक खालको यो खालको पूजा गर्नुपर्छ, यो खालको चाहिँ आफ्नो प्रोडक्ट मात्र भिडाउने खालको भइरहेको छ।
छन्, छन्। हो, हो, हो। अँ। हो, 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 हो।
यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
यसलाई मैले कसरी पनि हेर्छु भने जस्तै अब मैले जुन अब अनेस्टली नै भन्दाखेरिमा राम्रो कन्सल्टेन्टको फी पनि राम्रो हुन्छ। त्यो ज्योतिष शास्त्रमा मात्रै होइन, हरेक तहमा त्यही नै अनुसारले छ। अनि यो चाहिँ राम्रो कन्सल्टेन्ट हो है भनिसकेपछि त्यो लो लेभल भन्दा पनि हजुरले पीडित लेभल भनौँ न, होइन, हो, उनीहरूले चाहिँ नि त्यो कन्सल्टेसनको फी तिर्न कता न कता अड्किन्छन् कि उनीहरू एक खालको त्यो मेन्टल्ली चाहिँ, किनकि उनीहरूलाई त ज्योतिषी भनेकै ठग्ने मान्छे हो, आजको दिनसम्म म ठगी नै गएँ, राम्रो कन्सल्टेन्ट त को नै छ र भनेर, यदि राम्रो कन्सल्टेन्ट आउँछ भने पनि उसलाई पनि यसले नै के नै गर्छ र भन्ने एउटा अलरेडी त्यो डाउटमा हुन्छ क्या, त्यहाँबाट माथि नै उठ्न सकिरहेको हुँदैन कि उनीहरू, होइन। सो जसले माल पायो उसले चाल पायो भन्छ कि म चाहिँ।
अब हजुरको विचारमा चाहिँ ग्रहले सबै निर्णय गर्छ अथवा मान्छेको कर्म नै बलियो हुनुपर्छ?
अँ, अँ, अँ। टु अ ग्रेट एक्सटेन्ट कर्म बलियो हुन्छ। अब यसलाई पनि दुईवटा तिनवटा लेयरमा म एन्सर गर्छु। बाहिरको आउटर लेयरमा सट्ट भन्दाखेरिमा चाहिँ नै डेस्टिनेसन एउटा पाटो, फ्री will एउटा पाटो हुन्छ। डेस्टिनेसन एउटा र जो फ्री will पनि ठुलो हातमा हुन्छ भनियो। एस्ट्रोलोजिकली भन्दाखेरि चाहिँ नि एउटा मान्छेको 16वटा कुण्डली हुन्छ। हामीले गुरुहरूलाई कुण्डली हेर्दाखेरिमा एउटा मात्रै कुण्डली, एउटा लग्न कुण्डली भन्ने हेर्छौँ नि त। मेरो चिना हेर्नु गुरुजी भन्दाखेरिमा मोस्टली एप्लिकेसनमा यसो हाल्दाखेरिमा एउटा त्यो बक्स बक्स आउँछ होला, ख्याल गर्नुभएको छ कि छैन, त्यो चाहिँ एउटा कुण्डली हो। त्यस्तै गरी एउटा मान्छेको 16 डिभिजनल चार्ट्स हुन्छ क्या, D1, D9, D14, 14 हुँदैन, D27, D40, D45 up to D60सम्म हुन्छ। सो यदि कुनै ग्रह D1देखि D60सम्म कन्टिन्युसली पीडित छ, पीडित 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 भयो भने ऊ चाहिँ डेस्टाइन छ कि दुःख पाउनको लागि, त्यो जन्म उसको दुःख पाएरै गयो। तर यदि कुनै मान्छेको चाहिँ नि D1 up to D60सम्म राम्रो छ भने उसलाई प्रारब्धले धकेलेर भए पनि फेरि धनी बनाउनु पर्ने हो कि नेता बनाउनु पर्ने हो कि राजा बनाउनु पर्ने हो कि त्यो पनि डेस्टिनेसन हुन्छ। एउटा पाटो त्यो भयो। अनि कुनै कुनै ग्रह चाहिँ नि D19हरूतिर राम्रो, हायर डिभिजनमा कमजोर हो, त्यहाँनिर चाहिँ हाम्रो आफ्नो फ्री will आउँछ होइन। अब फ्री will आउँछ भन्नुको अर्थ यसलाई म मजाले एक्सप्लेन गरौँ कि अरू पनि क्वेसन्सहरूमा जाउँ?
यसलाई अलिकति एक्सप्लेन
थोरै एक्सप्लेन गर्छु है त्यो, ओके। किनकि कोही स्पिरिचुअल मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई यो इन्ट्रेस्टिङ हुनसक्छ क्या। सो एक्सप्लेन गर्नु पर्दाखेरिमा बच्चा जन्मदाखेरिमा उसको ध्यान, एटेन्सन जे भने पनि त्यो चाहिँ मूलाधार चक्रमा हुन्छ क्या, सातवटा चक्रमध्ये। त्यो चाहिँ हाम्रो पिसाब गर्ने ठाउँ र आचे गर्ने ठाउँको बिच भागमा हुन्छ, मूलाधार भन्छ त्यसलाई, त्यहाँ हुन्छ। मूलाधार चक्रमा हुँदाखेरिमा चाहिँ त्यो मान्छेको पशुवृत्ति हुन्छ। जस्तै पशुहरू त्यही ठाउँमा खान्छन्, त्यही ठाउँमा आचे गर्छन्, उस्तै पऱ्यो भने त्यही ठाउँमा फेरि बसेर खान्छन्, त्यो सेन्सै हुँदैन कि उनीहरूलाई, त्यो हुन्छ। एकजना मेरो युएसको क्लाइन्ट हुनुहुन्थ्यो, अनि उहाँलाई मैले चाहिँ नि पञ्चम भावमा शनि वृश्चिकको राशिमा अष्टम भावको मालिक भएर बसेको, त्यो चाहिँ दोष हो। अनि तपाईँको चाहिँ सन्तानमा दोष छ madam, to the extent of यो बच्चा चाहिँ लुलो लङ्गडो अपाङ्ग भएर एउटा मनले चाहिँ बरु मरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ भनेर मैले भनेँ। अनि सन्तान अपाङ्ग त्यो चाहिँ जस्तो भएर जन्मजात कुनै लडेर घाउचेट भयो होइन, अनि मरेदेखि बरु उसलाई नै सजिलो हुन्थ्यो नि त भन्ने फिलिङ चाहिँ आउँछ अरे। सो भन्न खोजेको अर्थ उसको कस्तो भने अब त्यहीँ बस्छ त्यहीँ खान्छ, त्यो पशुवृत्ति भयो क्या, त्यो बच्चाको चाहिँ मूलाधार चक्रबाट माथि उठ्न सकेन क्या। त्यो चाहिँ एउटा बच्चाको त्यो फेज जहाँ चाहिँ एकदमै इनोसेन्ट हुन्छ नि बच्चाहरू, हो, त्यो चाहिँ सुरुमा मूलाधार चक्रमा भन्यो भने त्यो भयो। मूलाधारबाट बिस्तारै त्यो हाम्रो ध्यान अथवा चाहिँ मन जे भने पनि स्वाधिष्ठान चक्रतिर आउँछ। स्वाधिष्ठान चक्रमा आउँदाखेरिमा चाहिँ पशुबाट अब असुर वृत्ति हुन्छ। असुर वृत्ति भनेको एकरो भेडो हुन्छ नि कोही कोही मान्छेहरू, यो गर्छु भने चाहिँ गर्छु गर्छु, कसैको कुरालाई सुन्नु पनि छैन नसुन्नु पनि छैन, एकरो त्यो लाए चाहिँ लायो लायो टाइपको क्या, अर्को कुरै नसुन्ने क्या, आफूसँग लिएको इन्फर्मेसन पनि एकदमै रिसर्च ओरिएन्टेड पनि छैन, कहाँबाट कसले भनिदियो के सुनिदियो, एकरो भेड भएर लागिहाल्ने असुर वृत्ति भन्छ क्या त्यसलाई स्वाधिष्ठानमा आउँदा। अनि त्यसपछि अलिकति माथि आइसकेपछि चाहिँ नि हाम्रो नाभि चक्रमा आउँछ एउटा मणिपुर चक्र भनिन्छ हो, त्यहाँबाट चाहिँ बल्ल मानवको यात्रा सुरु हुन्छ अरे। त्यो मानवको यात्रा सुरु हुनु भनेको चाहिँ हामी चाहिँ के रहेछ कसो रहेछ यसो पढ्ने लेख्ने, त्यहाँसम्म चाहिँ उसको स्वतः मान्छे जो पनि त्यो मणिपुर चक्रसम्म चाहिँ लगभग लगभग मान्छेहरू आउँछन्। त्यो चाहिँ हाम्रो डेस्टिनेसन भयो।
अब प्रारब्धमा अघि मैले भने जस्तै D1 D9 D6सम्म पीडित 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 भयो भने त मूलाधार चक्रमै गयो। अलिकति थोरै उठिहालेछ भने असुर वृद्धिसम्म आउँछ उसको। भनेको यदि कोही मान्छे चाहिँ नि मैले भनेकै हो भनेर एकदम भेडो ढिपी एकोहोरो गर्छ भने उसको चाहिँ त्यो स्वाधिष्ठानबाट माथि उठ्न सकेकै छैन, कुण्डलीमा चाहिँ त्यो हेर्न सकिन्छ। त्यस्तै गरी नाभि चक्रमा आइसक्दाखेरि मणिपुर चक्रमा चाहिँ उसको मानव वृद्धि आउँछ। मानव वृद्धि चाहिँ क्युरियस हुन्छ अरे क्या, बाई नेचरै के रहेछ कसो रहेछ यो जानिहालौँ न, यो एक्सपेरिमेन्ट गरिहालौँ न भन्ने खालको हुन्छ अरे क्या। त्यहाँसम्म चाहिँ लगभग लगभग मान्छे सबैजना आइपुग्छन् होइन। अब के हुन्छ त, त्यो मणिपुर चक्रमा आइसकेपछि उसले चाहिँ नि एउटा राम्रो संस्कार बनायो आफ्नो वरिपरि चाहिँ जुन क्युरियस नेचर छ नि उसको, त्यो पढ्ने लेख्ने बनाइराख्यो, राम्रो सङ्गत गरिराख्यो, भोजनहरूमा विशेष ध्यान दियो, माछा मासु खाएन भने उसको बिस्तारै त्यो माथि उठेर चाहिँ यहाँनिर यो मुटुको ठाउँमा चाहिँ अनाहत चक्र त्यहाँसम्म आइपुग्छ। अब यो अनाहत चक्रमा आइसकेपछि चाहिँ उसले चाहिँ विशाल विशाल कार्यहरू गर्छ, अरूलाई रोजगारी दिने, रोजगारी सिर्जना गर्ने, मान्छेहरूको चाहिँ लाइफ अपलिफ्टमेन्ट गराउने काम गर्छ। अहिलेसम्म चाहिँ अरू कसैको जागिर खाएर एटलिस्ट आफ्नो लागि चाहिँ मजाले उसले सर्भाइभ गर्ने त्यो वर्कर लेभलसम्म चाहिँ हामी मणिपुर चक्रमा चाहिँ मानव वृत्ति भयो। अब जब मणिपुर चक्रमा आउँछ नि कुन शक्ति, तब चाहिँ ऊबाट अरूलाई रोजगारी दिने, अरूलाई सरी यहाँ यो ठाउँमा अनाहत चक्र आइसके पछाडि चाहिँ जस उसबाट अब सिर्जनाहरू फुट्न थाल्छन् र त्यो अनाहत चक्र पनि कतिको लेभलसम्म खोल्ने भन्ने हुन्छ क्या।
अनाहत चक्र।
अब त्यो भयङ्कर लेभलमा खोलेछ भने उसले चाहिँ अब विशाल रोजगारी सिर्जना गर्छ, तर पनि स्टिल भौतिक जगतमा चाहिँ रहन्छ, ऊ अझै आध्यात्मको जल माथि गइसकेको हुँदैन। अनि अनाहत चक्रबाट पनि अझै उसको कार्यहरू क्युरियस हुँदै गयो, रोजगार दिँदै गयो र रोजगार दिँदै गर्दाखेरिमा अरूको प्रब्लम सल्भ पनि गर्नु पऱ्यो कि फेरि स्क्याम गरेर पनि रोजगार दिन सकिन्छ नि, त्यो नगरेर कि रियल प्रब्लम सल्भ गर्यो, एउटा आवरण बन्छ उसको वरिपरि। भन्छ कि चाहिँ यहाँ घाँटीमा चाहिँ हाम्रो विशुद्ध चक्र हुन्छ।
विशुद्ध।
अब विशुद्ध चक्र आइसकेपछि उसमा चाहिँ यस्तो भयङ्कर आकर्षण हुन्छ कि मान्छे टाढाबाटै आउँदाखेरि पनि कहिलेकाहीँ रुममा कोही मान्छे आउँदाखेरिमा यो को रहेछ एउटा खालको आउँछ नि, उसले आफ्नो इन्ट्रोडक्सन दिनु पनि पर्दैन क्या, औरा बन्छ उसको।
एउटा औरा बन्छ उसको।
उसले पऱ्यो भने मान्छे उसँग लट्ठ परिहाल्छन्। ऊभित्र यति दया यति करुणाको भाव आउँछ कि उसलाई कसैले कुट्न पिट्न आयो भने मलाई कुट्दै गर्दाखेरि तेरो हात पो दुख्छ कि बाबु भन्छ अरे कि उसले। त्यो भयो। अनि त्योभन्दा पनि माथि यहाँ मैले जुन टिका पनि लगाएको छु, एक्ज्याक्टली यो नै ठाउँमा टिका लगाउनुपर्छ क्या। मान्छे टिका लगाउँदाखेरि के गर्छन् त, यहाँ जहाँ पनि लगाइदिएर हुन्छ नि, तर यो दुइटा आँखैमा भएको हल्का माथि यहाँ हाम्रो आज्ञा चक्र हुन्छ, यो छोप्नुपर्छ क्या ल बाइदिए। यो ठाउँमा टिका लगाएर यहाँ चाहिँ आइसक्दाखेरिमा ऊ चाहिँ अब सबै कुराको छङ्ग देख्ने खालको क्या। खास ज्योतिषीहरूको चाहिँ यो चक्र खोल्नुपर्छ। यहाँ एउटा ज्योतिष चक्र भन्ने पनि हुन्छ। हामी युज टु भएको चाहिँ 7वटा चक्र छ, 7वटा चक्र, 7 चक्र, 7 चक्र, 7 चक्र इन्टरनेटबाट जहाँ पनि छ। तर खास चाहिँ हामीभित्र यहाँदेखिको यो आज्ञा चक्रदेखि सहस्र चक्र भित्रमा पनि अरू 6वटा चक्रहरू हुन्छन् क्या। अनि त्यो मध्येको यो लाइनमा चाहिँ एउटा ज्योतिष चक्र भन्ने पनि छ फेरि।
हजुर।
अनि जुन हाम्रो गुरुदेव हुनुहुन्छ, मैले भने हामी एउटै गुरु शिष्य परम्पराबाट हजुर पनि हुनुहुन्छ, त्यही भएर नै हामी कनेक्सन भइरहेको छौँ। सरसँग पोडकास्ट गर्नुको एउटा वान अफ the reason त्यो पनि हो कि एउटा कम्फर्टेबल भइयो नि त गफ गरिसकेपछि। सो गुरुदेवले चाहिँ यहाँको त्यो ज्योतिष चक्र खुलाइदिन सक्ने ताकत उहाँसँग पनि छ फेरि। यो शास्त्र यो त अझै केही पढ्नै परेन, त्यो पात्रता हुनु पर्यो आफ्नो ठाउँमा छ। सो यसलाई चाहिँ कन्क्लुजनमा भन्नुपर्दाखेरिमा मूलाधारदेखि नाभिसम्म चाहिँ नि मानव यात्रा, अनि नाभिदेखि कण्ठसम्म यहाँसम्म चाहिँ नि शिव यात्रा, के अरे सरी देवको यात्रा, अनि यहाँ कण्ठबाट माथि उठिसकेपछि चाहिँ अब चाहिँ हाम्रो देव यात्रा सुरु हुन्छ, देवबाट शिवको यात्रा सुरु हुन्छ। यहाँसम्म गयो फेरि यहाँको चाहिँ मैले कुरा गरिनँ, किन गरिनँ भने त्यो माया भन्ने कुराले, इल्युजन भन्ने कुराले चाहिँ यहाँसम्म चाहिँ छोप्छ अरे क्या, झ्वाप्प छोप्छ अरे क्या। यहाँबाट माथि गइसकेपछि चाहिँ अमनस्कको प्राप्त हुन्छ भनिन्छ। त्यो भनेको चाहिँ उसको अब त्यो ऊ नै स्वयं ब्रह्म भयो, विष्णु भयो, महादेव उही भयो अरे त्यसपछि चाहिँ।
ओके।
हजुर।
सबै चिज ग्रहहरूले तय गरेर लिएर आउँछ भने मान्छेले मेहनत किन गर्ने भन्ने क्वेसन पनि आउँछ। यसमा हजुरले के भन्नुहुन्छ?
सो अघि मैले भने जस्तै मानव चक्र यानि कि मणिपुर चक्रसम्म चाहिँ ग्रहले तय गरिदिन्छ। गिभन that अघि त्यो म्याडमजीको जस्तो विशेष दोष हुनु भएन। 70-80% केसमा एउटा नर्मल्ली भनौँ न मानव चक्रसम्म चाहिँ उसको कन्सियसनेस चाहिँ पुऱ्याइदिन्छ, तर त्यस पछाडिको यात्रा चाहिँ हाम्रो आफ्नो हो अरे क्या। सो यसको एउटा एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो हातमा ठुलो फ्री will छ अरे क्या, सबै कुरो डेस्टाइन छैन अरे क्या। त्यसको अर्थ चाहिँ एकदमै सामान्य भाषामा भन्दाखेरिमा मलाई गिटार बजाउन आउँदैन, 3 महिना मजाले प्र्याक्टिस गरेँ भने सकिन्छ।
जस्तै मलाई पर्सनली भन्नुहुन्छ भने त्यो शिवजीको त्यो नटराज डान्स भन्ने छ नि, कथकवाला, त्यो खुब मनपर्छ। किन आकर्षित हुन्छ कि म त्यो डान्समा। सिक्न चाहिँ गइसकेको छैन, मेबी अब कुनै दिन चान्स पनि होला। मुद्राहरू गरेर गर्ने डान्स हुन्छ नि, हो। अब त्यो चाहिँ मलाई हाललाई आउँदैन, तर 3 महिना 1 वर्ष पढ्यो भने त सिक्छु नि त। सो धेरै कुराहरू सिक्न लर्न गर्न सकिन्छ कि। सो त्यसको अर्थ सिक्ने, लर्न गर्ने, क्युरियस हुने भनेकै
जस्तो यो ज्योतिषीमा एकदमै उसको ज्योतिषीबाट हेर्दाखेरि उसको प्लानेटहरू त्यति राम्रो देखिया छैन होइन, रिजल्ट राम्रो आउँदैन, यो मान्छेको भविष्य राम्रो हुँदैन, यसले दुःख पाउँछ भनेकोहरूमा पनि कतिपयले आफूले एकदम मेहनत गरेर आफ्नो विश्वासले संसार जितेको उदाहरणहरू पनि छ। यसमा हजुरको के छ राय?
जस्तै राम्रो हुँदैन भनेर पनि संसार जितेको चाहिँ रियल लाइफ एक्जाम्पलहरू छ हामीसित। जस्तै कोही एउटा हाई प्रोफाइलको मान्छे जसको उसको पास्टमा चाहिँ तिम्रो चिना राम्रो छैन, तिमी हुँदैन, उसलाई कोही एस्ट्रोलोजरले भन्यो, तर पनि उसले जितेर देखाइदियो। त्यस्तो कुनै रियल एक्जाम्पल्सहरू केही छ हामीसित?
रियल इक्जाम्पल ठ्याक्कै चाहिँ अहिले मैले भनिनँ, तर नामै तोकेर चाहिँ भनिनँ, जो छन चाहिँ छ।
नामै तोकेर नभने पनि सेन्स, ठिक छ। सेन्सको कुरा गर्नु पर्दाखेरिमा चाहिँ अब त्यहाँ अघि मैले भने जस्तै D1 D9 D60सम्म नै पीडित छ उसको लाइफ भने अनफर्चुनेटली उसको लाइफ चाहिँ दुःखमै जान्छ कि, अनफर्चुनेटली भन्छु म त्यो चाहिँ। तर उसको मानव चक्रसम्म भने पनि अथवा चाहिँ D9सम्म पीडित छ, तर माथि हायर डिभिजनमा राम्रो छ भने उसले मिहिनेत गर्यो भने फेरि जहाँबाट जहाँ पनि पुग्न सक्छ।
हुनसक्छ।
तर यो भन्दाखेरि कतिपय मान्छेलाई पचाउन हार्स कुराहरू पचाउन गाह्रो हुन्छ, तर D1 D9 up to D60सम्मै पीडित छ भने चाहिँ गुरु कृपा बिना उसको भलो हुँदैन। उसको आफ्नो पुरुषार्थले मिहिनेत गर्छ भने चाहिँ हुँदैन क्या। एकदमै खरो भाषामा भन्दाखेरि चाहिँ चिनामा लेखेरै आएको छ, पीडित छ भने चाहिँ खासै हाम्रो प्रयत्नबाट चाहिँ हुँदैन। कुनै गुरुको हायर लेभलको कन्सियसनेस पास गर्ने गुरुहरूको सामिप्यमा आफू गएर बस्नु पऱ्यो, उनीहरूले अनि उहाँहरूले उठाइदिनुहुन्छ, त्यो चक्रको भेदन गर्दै उठाइदिनुहुन्छ।
अथवा यसरी भनौँ, उसलाई त्यो काहीँ बुद्धि आयो, काहीँ उसलाई चेतना आयो र ऊ कुनै त्यस्तो एनर्जीसँग कनेक्ट भयो, जुन एनर्जीले भनेको उसले आफ्नो काहीँ न काहीँ आफ्नो बुद्धि त युज गर्यो नि त त्यहाँनिर होइन, बुद्धि युज गरेर उसले काहीँ कोसिस गरेर काहीँ म त्यहाँ पुग्न सक्छु भनेर उसले विश्वास गर्यो आफूमा, जसको कारणले सबै चिज नराम्रो हुँदाहुँदै पनि ऊ माथि उठ्न सक्छ।
भयो भने गर्यो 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 सक्छ। एउटा एम्बियन्स चाहिन्छ, अनि त्यसको लागि चाहिँ फेरि अगेन भाग्य चाहिन्छ, एउटा भाग्य स्थान।
त्यो भन्नु मिल्यो। हजुरले यो हेर्दाखेरि होइन, कुनै यस्तो इभेन्ट जसले तपाईँ आफैलाई पनि चकित बनाए, विश्वासै लागेन, त्यस्तो केही छ?
पख्नु है त, म धेरै केसहरू दिमागमा आइरहेको छ। चकितै बनाएको होइन, तर ठ्याक्कै दिमागमा आएको एउटा घटना भन्छु है त हजुरलाई। तपाईँको यो बेलामा जागिर हुनुपर्ने भनेर भनेको थिएँ, अनि त्यो टाइममा जागिरको कल आएको, तर के भएर इनरोल चाहिँ हुन पाएन कि समथिङ के भयो। अनि पछि हेर्दाखेरिमा तपाईँको बुवा यो 2 महिनाको अन्तरालमा चाहिँ कतै फ्यामिली बिहा फङ्सनमा जानुभएको थियो भनेर मैले भनेँ। अनि त्यस बेलामा चाहिँ तपाईँको बुवाले त्यो फङ्सनमा जाँदै गर्दाखेरिमा कुनै अरूको फ्यामिली फङ्सनको चाहिँ माहौल बिगारिदिने काम के, झगडा गर्ने, माहौल बिगारिदिने, एउटा चाहिँ सेलिब्रेसनको माहौललाई भद्रगोल बनाइदिने के, त्यसको पनि कर्स आउँछ क्या बाई the way. अनि त्यो चाहिँ गर्नुभएको रहेछ उहाँको पिताज्यूले। सो त्यसको अर्थ के हो भने उहाँले त्यो राम्रो जागिर पाउनु भनेको घरमा पैसा भित्रिनु हो, बुबाको व्यवहार सप्रिनु हो भने बुवाले चाहिँ त्यो व्यवहार सप्रिने एउटा जुन राम्रो हुनुपर्ने घटना चाहिँ टर्यो क्या अब। भनेपछि अब त्यो जागिर चाहिँ 2 महिना पछाडिको टाइममा चाहिँ लगभग त्यो टाइममा जागिर चाहिँ भयो। सो भन्नुको अर्थ कतिपय केसमा राम्रो हुनुपर्ने अकर्डिङ टु चिना, तर हामी आफैले जस्तै म यहाँबाट यो चाहिँ राम्रो हुनुपर्ने घटना यहाँ छ, म यहाँ छु, म यहाँ जाँदैछु जाँदैछु जाँदैछु, मेरै हो यो, अरू कसैको होइन, मेरो भएकै कुरा हो। तर बिचमा काहीँ कतै म बाटो अल्मलिएँ, नराम्रो गरेँ भने त्यो चाहिँ एकछिन घुमाइदिन्छ है कुराहरूले, एकछिन त्यो राम्रो, एकछिन त्यो कर्म काट्नुपर्छ कि, अनि फेरि पुग्छ त्यहाँ पुग्नु चाहिँ। त्यो भयो भने कतिपय केसमा त्यहाँ चाहिँ हाम्रो आफ्नै भागमा भाग्यमा भएका राम्रो कुराहरू पनि हाम्रो आफ्नै कर्मले पनि काटिरहेको हुन्छौँ। सो कमिङ ब्याक टु हजुरको क्वेसन, चिना हेर्दाखेरिमा राजयोग हुनुपर्ने, फलानु ढिस्कानु हुनुपर्ने, तर पनि नभइरहेको केसहरू पनि हुन्छ, किनकि त्यो केही समयको लागि काटिन्छ कि उसको नराम्रो कर्मले गर्दाखेरिमा, कर्मले गर्दा।
आफ्नै कर्मले काटिरहेको हुन्छ।
तर यहाँ कस्तो कुरा हुन्छ भने अगेन म चाहिँ त्यो डिभिजनल चार्ट्समा विशेष फोकस्ड हुन्छ कि मेरो अडियन्समा कोही एस्ट्रोलोजीको विद्यार्थी हुनुहुन्छ भने त उहाँहरूले बुझिहाल्नुहुन्छ।
कतिपयले यसलाई यो भाग्यले चाहिँ दिएको, कर्मले चाहिँ हरेको भनेर भन्छ त्यो।
ट्रु हो।
त्यस्तो नै हुन्छ।
हुन्छ, त्यही नै भन्न खोजेको। हजुरले मैले भन्न खोजेको कुरालाई एकदमै स्विटली समराइज गरिदिनु भयो, मलाई सजिलो पारिदिनु भयो।
अब हामी 2026को एकदमै अगाडिको क्षणमा छौँ। 26 जनवरी भर्खर सुरु भएको छ र 26को समग्रमा हजुरले एस्ट्रोलोजीबाट हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
हुन्छ, हाम्रो एकदमै शास्त्रमा चाहिँ नि 2026 भन्ने कल्चर छैन। हामी त विक्रम सम्वतमा बिलिभ गर्ने कल्चर हो नि त। तर पनि अब हजुरको क्वेसनलाई एड्रेस गर्नु पर्दाखेरिमा चाहिँ विक्रम सम्वत र 26 जुधेर आउने मेजर प्रेडिक्सन्सहरू क्या। 2026 भनेको अर्को सालको माघ भयो, त्यो बिचमा अबको माघ कटेर आउने मेजर प्रेडिक्सन्सहरूमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ अब 2083 सालबाटै भन्छु है त्यो म, 26 भन्दा पनि। त्यो भनेको हजुरको 2026को ज्यान फेब मार्चतिर पर्छ होला। सो माघभन्दा पनि मार्च, 26को मार्चबाट चाहिँ म सुरु गर्छु नि त अहिलेको लागि, 26भित्र मार्चबाट सुरु गर्छु। सो अब 83 सालमा राजाग्रह र मन्त्री ग्रह को को बन्यो भन्ने हुन्छ। अब 83 सालको राजा ग्रह चाहिँ जुपिटर बृहस्पति, मन्त्री ग्रह चाहिँ नि मङ्गल। सो यसको अर्थ बृहस्पतिको चाहिँ शास्त्रमा भनिएको उमेर हद चाहिँ 50देखि 55को वरिपरि छ कि उमेर हद, 60 पुगिसकेको छैन। सो त्यसको अर्थ र जुपिटर भनेको चाहिँ कस्तो भने ऊ सिधै राजगद्दीमा बस्ने ग्रह होइन, मन्त्री भन्छ क्या। सभाको मन्त्री नै राजा हुनुपर्ने अवस्थामा कोही मान्छे, तर त्यो मान्छे चाहिँ लगभग लगभग 50देखि 55, 57को वरिपरि त्यो क्याटेगोरीको मान्छे चाहिँ अब यसमा लिडर भएर आउँछन् रे है। अनि त्यो बृहस्पति भन्ने राजा ग्रह चाहिँ नम्बर 3 मिथुनको अंशमा छ भने मिथुन लग्न र मिथुन राशिको यदि कोही मान्छेहरू छन् भने तिनीहरू पनि यो वर्ष चाहिँ राजा हुँदैछन्। र त्यो बाटो भयो। अनि अर्को कुरा भनेको राजा ग्रह र मन्त्री ग्रह पनि हुन्छ नि त। मन्त्री ग्रह चाहिँ यसपालि मङ्गल छ। त्यो मन्त्री ग्रह सेलेक्सन हुँदै गर्दाखेरिको टाइमको चिन्ह चाहिँ एकदम राम्रो छ कि केन्द्र स्थानको 10th हाउसमा सूर्य बलियो छ, त्यो चिन्ह एकदम बलियो छ। सो मन्त्री जो यसपालि अब सरकारमा आउने मान्छेहरूको चाहिँ अब एकदमै राम्रो एउटा पावर कम्बिनेसनमा आउँछन् कि उनीहरू, एकदमै गठन चाहिँ एकदम बलियो हुन्छ। तर अनफर्चुनेटली 2027को जनवरीको 3 तारिख भनेको हजुरको अर्को सालको माघ महिना ताका भनौँ न, त्यो भनेको माघ 15, जनवरी 15 हुनुपर्ने। सो पुसको इन्डदेखि माघ हो, त्यो टाकामा चाहिँ नै के एउटा राम्रो बनेको संरचना चाहिँ साह्रै दुःखलाग्दो तरिकाले चाहिँ भत्किनेवाला छ भन्ने कुरा चाहिँ जनवरी 3 तारिकदेखि फेब्रुअरी 2, त्यो भनेको पुसदेखि माघ, जनवरीबाट फेब्रुअरी भनिसकेपछि माघ 15सम्म भनौँ न हो, त्यो बेलामा चाहिँ राम्रो एउटा बनेको संरचना चाहिँ भत्किनेवाला छ। अथवा यसलाई भत्किनेवाला छ भन्दा पनि मेबी मन्त्रीमण्डलमा बस्नुहुने मान्छेहरूलाई कुनै ज्योतिषशास्त्र चाहिँ हामीले चाहिँ ज्योतिषशास्त्र काम गर्छ भनेर बेला बेलामा प्रमाणित गर्नु नपरोस् के, किनकि एक लेभलको नलेज विद्या भइसकेको मान्छेले अनि फेरि यो शास्त्र काम गर्छ भन्दै गर्दाखेरिमा त्यो आफ्नो इन्सल्ट भयो जस्तो लाग्दो रहेछ क्या हामीलाई चाहिँ, प्रोग्रेस राम्रो काम गर्ने मान्छेहरूलाई। किनकि एउटा डक्टरको डिग्री लिएर आइसके मान्छेलाई उसले पेसेन्ट क्योर भएको रेकर्ड पनि छ, अनि तपाईँको डक्टर विद्या काम गर्छ त भन्दाखेरि त्यहाँ जस्टिफिकेसन दिँदा आफ्नो इन्सल्ट भयो जस्तो लाग्दो रहेछ क्या एउटा पोइन्टमा चाहिँ। त्यो चाहिँ अब कस्तो भने ठुलो पल्टिएर घमण्डी भएर भने होइन कि त्यो काम गर्छ त, त्यसमा चाहिँ धेरै मन्थन किन गर्नु पऱ्यो भन्ने हुँदो रहेछ। सो मैले भन्न खोजेको मन्त्री मण्डलमा बस्नुहुने हाई प्रोफाइलका नेता मन्त्रीहरूलाई चाहिँ यो टाइममा तपाईँहरू सतर्क हुनुभयो भने त्यो हुन सक्ने चाहिँ घटना छ, तर त्यो नहुन दिनको लागि अहिलेदेखि नै हामीले कुनै सेरोफेरोमा काम गर्न सकिन्छ कि। सो अघि मैले भने जस्तै हुन सक्ने सम्भावना देखियो, तर उहाँहरूलाई हामीले राम्रो कन्सल्टेसन गाइडेन्स दिन सक्यौँ भने भनेको जुन मन्त्रीमण्डल बनेको सरकार विघटन हुने अथवा चाहिँ अति धेरै आश गरिएको संरचना क्या, जस्तै अब अहिलेको यो सम्भावना पनि देखियो।
संरचना भत्किने भने कस्तो संरचना? सरकारै गिर्न सक्ने
तर त्यहाँ चाहिँ कस्तो भने चित्त दुख्ने गरी हुन्छ कि त्यो चाहिँ अहिलेको यो जुन दुख्ने खालको हुन्छ।
ए सबै आम जनतालाई चित्त दुख्छ त्यसले,
अहिलेको यो तिनवटा जुन टाउकीहरू
भनेको अरू कुनै जस्तो भौतिक संरचनाको कुरा छ त्यो होइन।
ए त्यो चाहिँ होइन, त्यो चाहिँ इमोसनल लेभलमा हुन्छ त्यो चाहिँ।
ए हजुर हजुर हजुर।
मैले भन्नु खोजेको अहिलेको तिनजना टाउकीहरू टुट्ने फुट्ने हुँदाखेरिमा हाम्रो चित्त दुख्ने नदुख्ने भन्ने हुँदैन नि त, देखि नै रहेको घटना हो। तर त्यो बेलामा चाहिँ नि अति ठुलो आश गरेको संरचना बिग्रिने खालको हुन्छ क्या, इन टर्म्स अफ इमोसनल लेभलमा चाहिँ, भौतिक दुर्घटनाको चाहिँ होइन।
ओके ओके, अरू?
अनि त्यही टाइम तक सरकारको कुनै एउटा इम्पोर्टेन्ट पावर पोजिसनमा बस्ने छोरी मान्छे लेडी फिगर अथवा छोरी नै मान्छे भएन भने पनि कोही कोही एकजनाको चाहिँ नि मृत्यु शोकको घटना त्यस्तो केही पनि हुनसक्छ, त्यो छ। तर यो नेगेटिभ कुरालाई छोड्ने हो भने दिएको आफ्नो भागमा नेपालको अब आउने चिनाकोमा चाहिँ मन्त्री मण्डल चाहिँ अति पावरफुल चाहिँ बन्नेवाला छ यसपालि। यो चाहिँ 83 सालको कुरा, कुरा 26को मार्चभन्दा पनि भयो अथवा 83 सालभन्दा पनि भयो।
83 सालदेखि उतापट्टि हामीले हिसाब गर्ने
हजुर।
त्यसपछि अरू अरू के के?
अरू भनेको सूर्य, मङ्गल, शुक्र अहिले एकदमै प्रोमिनेन्टली इन्ट्रेस्टिङ कुराहरू यही नै छ।
यही छ होइन?
सानसानो कुराहरू
हामीले राशि वाइज गऱ्यो भने सर्टकटमा चाहिँ कस्तो कस्तो चाहिँ हजुरले देख्नुहुन्छ?
हरेक राशिको लागि?
हरेक राशि।
हरेक राशिको गर्दा पनि भयो हुन त होइन। हुन्छ, म यसो सट्टै हेर्दै जान्छु है त। राजाबाट मन्त्रीमण्डलमा मेषबाट सुरु गरौँ न। सो मेषको राशिमा नै गएर त्यो पावरफुल राजयोग बन्न गएको हुनाले इन जनरली मेष राशिको मान्छेहरूलाई अति नै धेरै राम्रो छ। तर गिभन that मेष राशि भएको मान्छेहरूको आफ्नो पर्सनल चिनामा पनि केही राम्रो कम्बिनेसन गो थ्रु गरेको हुनु पऱ्यो कि उनीहरू। त्यो चाहिँ यो चाहिँ गोचर भयो, कुण्डली त कुण्डली भयो, कुण्डली र गोचर चाहिँ जुदाएर हेर्नुपर्ने भन्ने कन्सेप्ट छ। गिभन that उसको पर्सनल कुण्डलीमा राम्रो छ भने मेष राशिको लागि एकदम फाइन, एकदमै नै राम्रो छ। वृषमा हामी कुरा गर्छौँ भने 11th हाउसको मालिक 10th हाउसमा बस्यो, सूर्यसँग बसिदिनु भयो भने चाहिँ वृष राशिको मान्छे फ्यामिलीसँग आइसोलेटेड भएर पैसा कमाउनुको लागि कतै फ्यामिलीबाट टाढा जान्छन्। अहिलेको परिवेशमा अब विदेश जानु त्यो राम्रो पनि भयो, सो समग्रमा राम्रो छ, तर फ्यामिलीबाट टाढा हुन्छन्। फ्यामिलीबाट टाढा हुने योग जुध्यो। सो वृष राशिको मान्छेहरूको चाहिँ कहीँ कतै जग्गा बाँडफाँड हुनुपर्ने, श्रीमतीसँग डिभोर्स हुनुपर्ने कहीँ कतै छ भने त्यो पनि आइदिन्छ फेरि। फ्यामिलीसँग बिछोड योग चाहिँ भन्यो नि त। मिथुनको कुरा गर्दाखेरिमा Jupiter in 12th house, sixth lord in 12th house भनेको अनफर्चुनेटली रोग व्याध, रोग ऋण, शत्रुहरूमा चाहिँ अति धेरै पैसा खर्च हुने योग रहेछ मिथुनको लागि। तर अघि मैले भने जस्तै यसको लागि चाहिँ त्यो ऱ्याङठ्याङ मिल्नुपर्छ कि कुण्डली र गोचर मिल्नुपर्छ र त्यसको डिस्पोजिटर चाहिँ भाग्यस्थानमा आयो भनिसकेपछि त्यो खर्च हुने दोष कर्म कटेर, ग्रह कटेर अनि राम्रो हुन्छ भनेर भनिन्छ कि। तर त्यो खर्च हुने इभेन्ट फलोड बाई राम्रो हुने देखियो। क्यान्सर लग्न कुण्डलीको लागि प्रोफेसनल लेभलमा एकदमै राइज आउँछ, तर इमोसनल लेभलमा चाहिँ नि अति धेरै आसक्त भएर यो कुरा जसरी पनि पाउनु पाए हुन्थ्यो भनेको कुरा चाहिँ त्यो कुरा गुमाउनु पर्ने हुन्छ। तर इमोसनल लेभलमा आउँछ त्यो चाहिँ, सम्बन्धहरू टुट्ने, कुनै एउटा ड्रिम प्रोजेक्टहरू टुट्ने, मोस्टली इमोसनली ब्रेकडाउन हुने टाइम छ, तर प्रोफेसनली राइज छ। अनि 5 नम्बर भनेको लियो यानि कि सिंह राशिको मान्छेहरूलाई चाहिँ केन्द्र स्थानको मालिक गएर बसिदिनु भयो, केन्द्रीय स्थानमा दोस्रो इन केन्द्र, अर्को केन्द्र भनिसकेपछि एकदमै राम्रो छ उनीहरूको लागि पनि। तर उनीहरूलाई चाहिँ लियोहरूलाई, सिंहहरूलाई चाहिँ एउटा एकदमै विरक्त लागेको जस्तो आइसोलेसनको भाइब्स आउँछ क्या। अनि मोस्टली केतु ट्रान्जिट टाउकोबाटै अनि लग्नबाट गर्दै गर्दाखेरिमा चाहिँ नि हामी टाउको मुन्डराउने काम गर्छौँ नि, खोइ आउने। सो सिंह राशिको मान्छेहरूले यो पनि गर्नुहुन्छ। विरक्त भाव लाग्दाखेरिमा के गर्ने कसो गर्ने थाहा नहुँदाखेरि मान्छेहरूले टाउको चिम्ने पारेको देख्छु कि मैले चाहिँ, त्यो एउटा त्यो घटना भयो। अनि त्यस्तै गरी तुला राशिको लागि fourth lord in 10th house सूर्यसँग बसिदियो भनिसकेपछि उसको लागि पनि एकदमै प्रोफेसनली ग्रोथ हुने टाइम छ। यसलाई अझै मोर डिटेलली भन्नुपर्दाखेरिमा चाहिँ नि पर्सनल कनेक्सनको थ्रुबाट अगाडि बढ्छन् कि आफ्नो हार्डकोर स्किलै बेचेर भन्दा पनि। हजुर मेरो साथी हुनुभयो, मभन्दा बढी अब्बल मान्छे कोही छन्, तर ल ठिकै छ नि त भनेर साथीको नाताले मैले हजुरले मलाई जागिर दिनु अथवा प्रमोसन गराइदिनु भयो भने पर्सनल कनेक्सनलाई नै फोकस गर्नुपर्ने हुन्छ उनीहरूले। त्यस्तै गरी वृश्चिक राशिको मान्छेलाई fifth lord in 12th house, sorry fifth lord in ninth house comfortable छैन, तर पनि भाग्यस्थान त हो नि त। भन्नुको अर्थ वृश्चिक राशिको मान्छेहरूलाई चाहिँ जबरजस्ती प्रारब्धले कुनै नचाहेको कुरामा धकालिदिन्छ, कम्फर्टेबल फिल गर्दैन, तर पनि त्यहीँबाट उसको भाग्य उदय हुन्छ। एउटा त्यो कुरा। नाइन्थ लर्डमा गएर पीडित बसिदियो, त्यसको अर्थ बुबा, बोस, फादर फिगर, सिनियर फिगरहरूसँग चाहिँ उसले पऱ्यो भने त्यो कठालै समातेर झगडा लेभलसम्म जान सक्छ होइन। अनि धनु राशिको कुरा गर्नुपर्दा चाहिँ sixth lord in 12th house भनिसकेपछि विदेश ट्राभलको योग मजाले बनेको छ। धनु राशिको लागि पनि रोग ऋण शत्रुमा खर्च हुने खालको समय छ र स्पिरिचुअलिटीको यात्रामा चाहिँ भौतारिन्छन् यसपालि धनुराशिको मान्छेहरू, त्यो पनि मजाले देखिन्छ। र गरिआएको काममा चाहिँ यस्तो पनि कुनै नयाँ तरिकाले गर्न सकिन्छ कि भन्ने त्यो चाहिँ एउटा एक्सपेरिमेन्ट पनि गर्नेवाला छन् धनुराशिको मान्छेहरूले। 12th house भनेको एक्सपिरियन्सको हाउस पनि हो क्या। मकर राशिको राशिलाई हेर्छौँ भने 7th lord in 9th house भनेको चाहिँ नै मङ्गल र 12 आएर बसिदियो, मङ्गल र भाग्यस्थानमा बस्यो भनिसकेपछि मकर राशिको लागि पनि यसपालिलाई धेरै राम्रो छ। फरेन ट्राभलको योगहरू त्यो भनिराख्नु परेन, 9th house भइसकेपछि बाई डिफल्ट देखिहालिन्छ। अर्को कुरा भनेको मकरको लागि पनि झगडाको अंश गएर बसिदियो क्या, बसिदियो। अर्को कुरा भनेको चाहिँ सेलिब्रेसनको माहौलहरू घरमा हुन्छ, तर अघि मैले एकजना सरको एक्जाम्पल दिएको थिएँ नि, सेलिब्रेसनको माहौलमा माहौल खराब गर्ने भने जस्तै आफू कारण बनेर अरूको सेलिब्रेसनमा माहौल खराब गर्दै गर्दा त्यसको चाहिँ दोषहरू आउँछ। यो धेरै इम्पोर्टेन्ट छ क्या। हामीले कस्तो हुन्छ भने हामी जहिले पनि लाइफको सेन्टर अफ एट्र्याक्सन हामी आफू हौँ भनेर सोच्छौँ क्या जहिले पनि। त्यही भएर अरूको सेलिब्रेसन, अरूको बिगर डे, अरूको राम्रो दिनमा चाहिँ हामी सेकेन्ड म्यान भइदिनुपर्छ क्या, उसको डे हो नि त्यो त। यो कुरा हामी बुझ्दैनौँ क्या, म्याक्सिमम् कर्स यहाँबाट आउँछ क्या। कसैको अफिसमा काहीँ कतै छ भने त हामी त दोस्रो व्यक्ति भइदिने हो नि त, फर्स्ट प्रायोरिटी उसलाई दिने हो नि त। मेरो भागमा मेरो प्रारब्धमा म ठुलो फेमस बन्नु लेखेको छ भने त त्यो प्रारब्ध त मेरो बाउमा चुम्बन गर्दै मसँग आउँछ कि छ रहेछ भने चाहिँ मैले खोजिराख्नु पर्दैन कि, यो कुरा हामी बुझ्दैनौँ। सो चाहिँ एउटा कर्स त्यहाँबाट आउन सक्छ। कुम्भ राशिको लागि अष्टम भावको चन्द्र राहु भनिसकेपछि यो कुरा पाएदेखि चाहिँ म धेरै सुखी हुन्थेँ भनेर भुतुक्क भएर गएको कुरा नै त्यो केमा खान गएको बुढी केमा झोलमा डुबेर मरी भन्ने के अरे त्यो चोक्टा खान गएको बुढी भन्नु मैले भने जस्तै त्यो चाहिँ चुर्लुमै ठुलो इल्युजनमा फस्नेवाला छन् कुम्भहरू, एउटा त्यो पाटो भयो। मीन राशिको लागि चाहिँ भाग्य स्थान र कर्म स्थानको मालिकको राम्रो युति परिदिएको हुनाले मीन राशिको लागि पनि ओभरअली राम्रो छ। तर यदि आफ्नो मीन राशि भएका व्यक्तिहरूको आफ्नो पर्सनल कुण्डलीमा मारक दशा भन्ने हुन्छ कि एउटा मारक दशाबाट गोथ्रु गरिरहेको छ रहेछ भने चाहिँ केही अलिकति घाउचोट एक्सिडेन्टहरू हुन सक्ने सम्भावना छ। समग्रमै यही आएछ।
समग्रमा यो आयो।
यसको डिटेल व्याख्या छ तर एउटा गरौँ न, तर
पछि फेरि कुनै दिन गरौँला। हजुरले वास्तु पनि हेर्नुहुन्छ होइन, वास्तुले मान्छेको जीवनमा कसरी प्रभाव पार्छ?
हजुर वास्तुले पार्छ। जस्तै कस्तो हुन्छ भने पहिला सुरु दुईवटा कुराबाट सुरु हुन्छ वास्तु, सनलाइट र हावा सर्कुलेसन र इन्ट्रान्स, सरी तिनवटा, इन्ट्रान्स, सनलाइट र हावा सर्कुलेसन। जस्तै म कुनै रुम अथवा स्पेसमा छिर्दै गर्दाखेरिमा अगाडि चाहिँ टक्क तामाको भाँडोहरू राखिदियो, ठुलो एउटा स्पेस मजाको छ, मजाले हावा खेलिएको छ, वरिपरि बिल्डिङहरू छैन, मजाको सनलाइट छ भने त्यहाँ चाहिँ बाई डिफल्ट म छिरेर सामान खरिद गर्छु होला कि। वास्तु यसै ठिक भयो। त्यहाँबाट दुईवटा क्याफे छ, एउटा क्याफेको चाहिँ नि भित्र इन्टेरियर एकदमै फर्स्ट क्लास छ, अर्को क्याफेको चाहिँ इन्टेरियर ठिक ठिकै छ, तर त्यो क्याफेमा इन्टर गर्ने ठाउँमा चाहिँ मलाई मजाले त्यहाँ गाडी पार्क गर्ने स्पेस छ, मजाले हावा खुलेको छ, बिल्डिङहरू वरिपरि छैन भने म चाहिँ नेचुरली त्यसमा चाहिँ ल्युरिङ हुन्छ कि ठुलो स्पेसमा। भनेको पहिलो वास्तु चाहिँ हामीले सनलाइट, हावा मजाले खेलेको हुनु पऱ्यो। म त्यही भएर क्लाइन्टहरूलाई जनरली चारैवटा डिरेक्सनमा घर छोडेर बनाउनु भन्छु कि सकभर। हाम्रो अब काठमाडौँमा
त्यही त, घर बनाउनु त बनाउने, त्यो अहिले काठमाडौँ जस्तो ठाउँमा त एकदमै होइन, बल्ल बल्ल एउटा जग्गा हुन्छ एउटा कुरा।
पोसिबल हुँदैन हो, हो अनि मैले चाहिँ सकभर बनाउनु भन्छु।
अर्को कुरा चाहिँ जो मान्छे अलरेडी घर छैन क्या, रुममा बसेको छ, फ्ल्याटमा बसेको छ होइन, उनीहरूले अब कसरी वास्तु कसरी ठिक गर्ने?
म भन्दैछु। सो सुरुमा चाहिँ यो तिनवटाबाट सुरु हुन्छ, सनलाइट, हावा छिर्ने अनि इन्ट्रान्स, योबाट हुन्छ। अब मसँग अलरेडी कन्जस्टेड खालको रुम एरिया घर छ भने एटलिस्ट मेरो इन्ट्रान्समा मैले दुईवटा तामाको अथवा चाहिँ नि त्यो डिरेक्सन हेरिकन धातु हुन्छ क्या। अग्नि, पृथ्वी, जलवायु, आकाशको पञ्चतत्व चाहिँ not only हाम्रो बडीमा बट अल्सो हाम्रो घरभित्र पनि हुन्छ भने म चाहिँ यदि यतापट्टि साउथ वेस्टको डिरेक्सनमा मेरो द्वार पर्यो, साउथ वेस्टको रङ पहेँलो, हेन्स त्यहाँ चाहिँ ब्रासको भाँडाहरूमा पानी राखेर चाहिँ मैले इन्भेस्ट गर्न सक्छु। जनरली मान्छेहरू पर्दा जम्मा राखेर बस्छन् क्या, सट्ट गरेर पर्दा खोल्नु पऱ्यो पहिला,
ए हजुर, उज्यालो आउनु।
उज्यालो आउनु पऱ्यो मेरै रुममा पनि। अनि उज्यालो छैन भने बत्ती बाल्यो भने उज्यालो बनाउनु पऱ्यो होइन।
ए।
त्यसपछि आएर पर्सनल्ली मेरो रुममा हावा आउँदैन भने म एकछिन छतमा गएर भए पनि बस्नु पऱ्यो। यो तिनवटा कुराबाट। अनि बाँकी रहेको अरू कुराहरू भनेको त डिरेक्सन वाइज हामी हेरिहाल्छौँ, कुन डिरेक्सनमा कहाँ राख्ने के राख्ने।
वास्तु भनेको मात्र यो भौतिक संरचनासँग मात्र जोडिएको हुन्छ कि हाम्रो शरीरसँग पनि जोडिएको हुन्छ?
हुन्छ, जोडिया हुन्छ। शरीरको कुरामा कस्तो कुरा हुन्छ भने जस्तै उत्तर सिरानी गर्नु हुँदैन भनिन्छ नि त, त्यो वास्तु हो।
त्यो वास्तु हो। ए
त्यो किन वास्तु हो त भने यसको वैज्ञानिक कारण के छ भने हाम्रो शरीरको रगतमा चाहिँ नि Fe2++ भन्ने आयोन्सहरू दगिरहेको हुन्छन् क्या। अनि यदि आयोनलाई हामीले मोसन क्रिएट दियौँ, आयोन चाहिँ यदि फ्लोमा छ भने त्यहाँ चाहिँ म्याग्नेटिक ऊर्जाहरू तरङ्गहरू पैदा हुन्छ। सानो सानोमा त्यो 10 क्लासमा एक्सपेरिमेन्टहरू पनि गर्थ्यौँ हामीले। अनि त्यसमा चाहिँ नि मैले भन्न खोजेको रगतमा बाई डिफल्ट आइरनको प्लस प्लस Fe2++ दग्रियो हुनाले हाम्रो शरीरमा चाहिँ एकदमै सूक्ष्म रूपमा कुनै चुम्बकीय तरङ्गहरू छ क्या हाम्रो शरीरमा, अरे छ अरे, त्यसको चाहिँ अब प्रमाण भयो। अनि के हुन्छ त भने जस्तै यो पृथ्वीको डल्लो अर्थ भयो भने नर्थ भन्ने कुनाबाट त्यो म्याग्नेटिक फ्लो निस्किएर यसरी तल गएर साउथबाट भित्र छिर्छ। सो साउथबाट यसरी माथितिर जान्छ अरे क्या, जान्छ अरे भनेको नर्थतिर गयो नि त त्यसको अर्थ त। भने अब मैले नर्थमै टाउको राखेर बसिदिएँ भने त मेरो सबै शरीरमा भएको रगतमा पनि चुम्बक छ भने त्यो सबै गएर चाहिँ ब्रेनमा आएर थुप्रिन्छ अरे क्या अब। र वैज्ञानिक कारण एउटा के छ भने ब्रेनमा जति एमाउन्ट अफ ब्लड हुनुपर्ने त्योभन्दा चाहिँ एक थोपा मात्रै बढी भयो भने डेथ भइहाल्छ फेरि। सो यसको अर्थ चाहिँ उत्तरतिर टाउको आज एक दिन मैले गरेर सुतेर खास केही भइहाल्दैन। आज उत्तरतिर भोलि टाउको गरेँ, भोलि पनि त्यहीँ गरेँ, पर्सि पनि त्यहीँ गरेँ भने के भयो त मेरो कन्टिन्युसली ब्लड फ्लो भइरहेको क्या यहाँनिर हो, त्यसले चाहिँ असर गर्ने हो क्या।
हजुरले चिना हेर्दा अथवा कुण्डलिनी हेर्दा अथवा म्याच मेकिङ पनि होइन गरेर अनि विवाह गराउनु हुन्छ।
मेकिङ
36मा 36 गुण भएकोहरू पनि कहीँ कहीँ डिभोर्स भएको हुन्छ, त्यस्तो केसहरू पनि छ होइन।
डिभोर्स भएको अथवा भाइसा भर्सा केस पनि
यसलाई चाहिँ अब साइकोलोजी र यो एस्ट्रोलोजीको यो कहाँनिरको यो तालमेल मिले अथवा नमिले के हो, यसको कसरी हेर्न सकिन्छ?
यसमा साइकोलोजी पनि एकदमै आउँछ यसमा। इनफ्याक्ट म त के भन्छु भने एकजना हाम्रो प्रज्वल सर भन्ने हुनुहुन्छ टिकटकमा, एकदमै मिलियनमा भ्यू जान्छ, अहिले चिन्नुहुन्छ चिन्नुहुन्न होला, नेपाली साइकोलोजिस्ट भनेर सर्च गर्नुभयो भने उहाँको आइहाल्छ।
ए हजुर हजुर
उहाँ र म एकदम जिग्री साथी पनि हो, कुराहरू हिजो भर्खर भेट भएको।
हजुर।
अनि उहाँ र म चाहिँ एस्ट्रोलोजी र साइकोलोजी मिक्स गरेर फलादेश गर्न पनि सकिन्छ भन्ने एउटा डिजाइनमा चाहिँ छौँ। अब भोलिको दिनमा भाग्यले साथ दियो भने त्यो ल्याउँछौँ हामी, यसको फर्मेट आफ्नो ठाउँमा छ। सो भन्न खोजेको हजुरको कमिङ ब्याक टु हजुरको क्वेसनमा चाहिँ नि गुना मिलान र ग्रह मिलान दुइटा हुन्छ। गुना मिलान चाहिँ अलिकति आउटडेटेड भयो कि त्यो कल्चर चाहिँ अलिकति राम्रो सिधै ग्रह पक्रेर हेर्दा चाहिँ ग्रह मिल्नुपर्छ, दुईवटा चिनाको मिल्नुपर्छ। अनि ग्रह पढिसके पछाडि एउटा चिना हेर्ने बित्तिकै लगभग लगभग यो मान्छेको मनोविज्ञान साइकोलोजी यो लाइफमा यहाँ प्रब्लम छ, उसको चाहिँ यो स्ट्रङ पोइन्ट, यो गुड पोइन्ट, यो ब्याड पोइन्ट एउटा लगभग लगभग थाहा हुन्छ क्या चिना हेर्ने बित्तिकै। केटाको पनि मसँग चिना छ, केटीको पनि मसँग चिना छ भने दुवैजना चाहिँ म चाहिँ सेसनमा बस्दा दुवैजना बस्नुहोस् हजुरहरू भन्छु कि म चाहिँ। र केटालाई म के भन्छु भने तपाईँले बिहा गर्न लागेको जुन केटी हुनुहुन्छ टु बी वाइफ, उहाँको गुड गुड पोइन्ट्सहरू चाहिँ यो हो है भनेर भन्छु, ताकि यदि भोलिको दिनमा झगडा परिहाल्ने अवस्था आएछ भने पनि यो गुड पोइन्ट्सहरूलाई फोकस गर्नु है भन्छु। र तपाईँले बिहा गर्न लाउनु भएको केटीको चाहिँ यो चाहिँ ब्याड पोइन्ट हो है, र म्यामलाई पनि तपाईँ यो कुरा सुधार्नु है भनेर भन्छु। र फेरि म्यामलाई पनि तपाईँले बिहा गर्न लाउनु भएको हस्बेन्डको यो यो कुरा चाहिँ एकदमै ब्याड पोइन्ट्सहरू रहेछ, तपाईँ रेडी हुनुहुन्छ त यो मान्छेलाई झेल्न? तपाईँले यो ब्याड पोइन्ट भएको कुरा चाहिँ आजको दिनमा सङ्गत गर्दा डेट गर्दाखेरिसम्म बा नदेख्नु भएको पो हो कि, कतिपय कुराहरू देखिन्न नि त हामीले लभमा ब्लाइन्ड भएर, तर यसो छ है, त्यो भएर चाहिँ यो कुरा तपाईँ झेल्न रेडी हुनुहुन्छ भनेर म्यामलाई भन्छु। अनि सरलाई पनि तपाईँ यो त सुधार्नु पऱ्यो नि त हजुर भनेर भन्छु कि फेरि। भनिसकेपछि हजुर दुवैजना बाँधिएर बस्नको लागि यो गुड पोइन्ट्सहरू छ, हेन्स तपाईँहरू बाँधिएर बस्नुहोस् है, यो गुड पोइन्ट्सहरूलाई साक्षी राखेर भए पनि बस्नुहोस् है भनेर भनिन्छु। अनि यो ब्याड पोइन्ट्सहरू चाहिँ वाइप अफ गरेर फाल्नु पऱ्यो है भनेर पनि भन्छु क्या। सो त्यसको अर्थ चाहिँ त्यो ग्रहको मनोविज्ञान के छ बाट उहाँहरूलाई म भन्छु। भनिसकेपछि साइकोलोजी र यो त मिक्स भएर आउँछ नै पक्कै पनि।
कुनै मान्छेले ज्योतिषीलाई यो ग्रहलाई पटक्कै विश्वास गर्दैन भने त्यो मान्छेलाई त्यो लाग्छ कि लाग्दैन त्यसको फल होइन भनेको अब गुरुत्वाकर्षण जस्तै अब विश्वास गरे लाग्ने नगरे नलाग्ने हो कि के हो?
लाग्नु त अब लागिहाल्छ। हो, त्यो त उसले गर्नु नगर्नु त उसको अब आफ्नो चोइस भयो। तर म चाहिँ ज्योतिष शास्त्र जस्तो दिव्य ज्ञानलाई विश्वास नगर्ने मान्छे बिचरा कठै भन्छु म चाहिँ।
ज्योतिषीमा विश्वासै गर्दिनँ भने
यस्तो बृहत ज्ञान आफ्नो लाइफै चेन्ज हुन सक्ने ज्ञानलाई उसले विश्वासै गर्दैन भने अब त्यसमा भन्नु केही रहेन।
भविष्य थाहा पाउनु राम्रो कि भविष्य आफैले बनाउनु चाहिँ राम्रो?
अँ,
नर्मली भविष्य थाहा पाइसकेपछि ए मेरो भविष्यमा यस्तो हुँदो रहेछ, राम्रो रहेछ नि त, राजयोग रहेछ भनेपछि मान्छे अल्छी भएर बस्ला नि त यसरी मजासँग होइन?
अँ, अँ। हो नि त, होइन?
यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
उसले त्यो कर्ममा छ भने त उसलाई त्यो घोक्रे ठ्याक लगाएर भए पनि गरले राजा बनाउन लगाइहाल्छ। म बन्दिनँ हात बाँधेर बसे पनि त्यो घोक्रे ठ्याक लगाएर पनि मिहिनेत गर्न लाउँछ क्या।
ऊ मेहनतै नगर्ला अब।
नगर्ने मान्छेलाई पनि अहिले मैले भने जस्तै D1 D9 D60सम्मै राजयोग छ।
भने उसको कि त बाउ मरेर हुन्छ, आमा मरेर हुन्छ, आर्थिक बन्दी लाएर हुन्छ, कुनै कारणवश गरेर घोको ठ्याक लाएर भए पनि राजा बनाउँछ फेरि D60सम्मै राम्रो रहेछ भने चाहिँ। अदरवाइज आफ्नो मेहनतमा त धेरै कुराहरू भर परि नै हाल्छ।
ज्योतिषको दृष्टिले नेपाल अहिले कुन फेसमा छ, के के भइरहेछ?
अब मेरो चाहिँ खास एकदम अनेस्टली भन्दाखेरि एउटा विधा हुन्छ नि कोही पनि मान्छेको, डक्टरमा अब पेटको डक्टर, दिमागको डक्टर भने जस्तै म चाहिँ मोर अफ मान्छेको मनोविज्ञान स्टडी गर्ने खालको ज्योतिष हो क्या खास भन्नुपर्दा। मजाले बसेर गफ गर्ने, उसको चाहिँ के इमोसनबाट गो थ्रु गरिरहेको छ, उसको डिपर साइकोलोजिकल कुराहरू कस्तो कस्तो हो। जस्तै मलाई चिनाए मजाले एकछिन हेऱ्यो भने यो मान्छेको चाहिँ एकदम भित्र सबकन्सियसको पनि डिपरको पनि डिपर सबकन्सियसमा यो मान्छेले यो फिल गर्दो रहेछ है भनेर त्यो मैले पढ्न सक्छु क्या। फेरि घमण्ड गरेर भन्यो भने कि एउटा विधा हुन्छ नि मान्छेको, त्यो भए हुनाले आजको लागि चाहिँ मैले नेपालको पनि, किनकि मैले केही कुरा भनिसकेपछि त्यो चाहिँ फुल फ्लेज रिसर्च गरेर भन्नुपर्छ क्या, भन्नको लागि भन्नु भएन नि त।
विधा हुन्छ, हो, पर्छ। सर्फेस हेर्दाखेरि केही भन्नु
सर्भिसलाई अहिले चाहिँ म त्यति धेरै यसमा चाहिँ आजको लागि चाहिँ योलाई म यो क्वेसनलाई चाहिँ मैले ड्रप गरिदिएँ।
गर्नु होइन।
किन ड्रप गरेँ त भन्दाखेरिमा मैले शब्द बोलेको कुरा चाहिँ जस्तै मैले एक सेन्टेन्स बोल्छु भने त्यसमा चाहिँ कम्ती पनि एक घन्टा घोत्लिएर भन्नुपर्छ क्या।
ओके।
बोल्नको लागि चाहिँ आजलाई चाहिँ गर्नु, बरु अर्कोमा चाहिँ हामी गरौँ ल, आजको लागि चाहिँ म यो क्वेसन ड्रप गरिदिएँ। म चाहिँ कस्तो भने साइकोलोजिस्ट ज्योतिष खालको क्या, मान्छेको मनोविज्ञान, कर्म, प्रारब्धहरूमा चाहिँ बढी फोकस त्यहाँ छ मेरो।
हजुर। दैनिक जीवन एस्ट्रोलोजीबाट दैनिक जीवनमा प्रयोग गर्न मिल्ने कुनै तिनवटा टिप्स दिनु पर्यो भने व्यक्तिलाई।
हजुर, एस्ट्रो र वास्तु नै मिक्स गरेर भनौँ न होइन। वास्तुको लागि चाहिँ अहिले मैले भने जस्तै सकभर चारैतिरबाट हावा आउने ठाउँमा बस्नुहोस्, आफ्नो रुममा सनलाइट आउन दिनुहोस्, इन्ट्रेन्स क्लियर गर्नुहोस्, त्यो भयो। एस्ट्रोलोजिकल्ली भन्नुपर्दाखेरिमा चाहिँ नि क्विक टिप्स भन्नु पऱ्यो नि त्यसलाई। बिहान लगभग 3-4 बजेको ब्रह्म मुहुर्तमा उठेर काम सुरु गर्नुहोस्। त्यो बेला चाहिँ बृहस्पति र केतु भन्ने ग्रह एक्टिभेट हुन्छ त्यो टाइममा। अनि अघि मैले भने जस्तै यो चक्रबाट आउँदाखेरिसम्ममा चाहिँ मान्छेले सँगै देख्छ भनेको थिएँ नि त। अनि त्यो बिहानको त्यो टाइममा उठ्ने बित्तिकै बृहस्पति र केतु एक्टिभेट हुने बित्तिकै मैले चाहिँ यो एरिया अफ लाइफमा मैले केही कुरा मिस गरिरहेको छु अथवा यो एरिया अफ लाइफ चाहिँ मैले मोर इम्प्रुभ गर्न सक्छु भन्ने कुराको त्यो चक्षु ज्ञान उसलाई आफै स्वतः आउँछ।
उसलाई त्यो आफै आउँछ।
उठेर त हजुरले चिया मात्रै खाए पनि भयो क्या, केही विशेष ध्यान नै गर्नुपर्छ भन्ने पनि छैन।
ओके।
तर बिहान उठेर खुल्ला आकाशमा मात्रै गइदिनु भयो भने त्यो चक्षु ज्ञान चाहिँ आफै आउँछ।
आफै आउँछ।
रियल टिप्स चाहिँ यहीँबाट सुरु हुन्छ। अनि अर्को कुरा भनेको मैले भनिहालेँ, अब यो एस्ट्रोलोजिकलै टिप्स होला नहोला, तर हरेक दिन बिहान उठेर चिसो पानीले नुहाउनुपर्छ, च्यालेन्ज दिनुपर्छ क्या बडीलाई जहिले पनि। अझै त्यो रेकमेन्डेड नै गरिएको त आइस बाथमै गएर नुहाउनु हो, कोल्ड सावर लिनु आइस बाथमा गएर, त्यो सम्भव छैन भने जति नै जाडो होस् न, पुसकै जाडो भए पनि बिहानको 3-4 बजे झम्म गएर पानीमा हाम फाल्ने क्या। अनि त्यो पानीमा हाम फालिसकेपछि ज्यान चाहिँ आफै गर्मी भएर आउँछ नि, फुर्तिलो भएर आउँछ नि।
आउँछ।
हो, त्यो फुर्तिलो भएको समयमा चाहिँ गएर एकछिन यसो आकाशमा बस्ने क्या, त्यहाँबाट दिन सुरु गर्नुहुन्छ भने हजुरको धेरैवटा लाइफमा बिहान उठेर चिसो पानीमा नुहाउने मान्छेलाई त डिप्रेसन भन्ने कुरा त हुँदा पनि हुँदैन। कोही मान्छे मलाई अब डिप्रेसन भयो गुरुजी भन्छन् नि, उठ्नुहोस् नुहाउनु थाल्नुहोस्, एक महिनापछि मसँग अनि कन्सल्टेसन गर्न आउनुहोस् भन्छु कि म चाहिँ। धेरै त्यो मन्त्रोपचार त्यसको ट्यान्ट्रममा नजाने कि, एक महिना मैले भनेको खुरुखुरु मान्नु, अनि एक महिनापछि कन्सल्टेसन गर्न आउनु, उसको त्यो चेन्ज भइसक्यो भन्छ।
ओके। अरू?
उठेर नुहाए मात्रै पनि, चिसो पानी नुहाए मात्रै पनि उसको आदि क्योर भइसक्यो भन्छ क्या।
हजुर।
सो एस्ट्रोलोजिकलै टिप्स भयो भन्दा पनि भयो, अथवा प्रत्यक्ष सिधै त्यो प्रमाणित प्रुफ चाहिँ यही नै हो, बिहान उठेर चिसो पानीले नुहाउने।
अरू अरू?
अरू भन्दाखेरिमा मङ्गल राम्रो, अब प्लानेट वाइज नै गइदिउँ न त। सो सूर्यलाई राम्रो बनाउनु छ भने आफ्नो स्केड्युललाई एकदमै स्ट्रक्चर्ड वेमा प्लान गर्नु पर्यो। 2 बजे मिटिङ छ भने बरु 1:55 आफू एटेन्ड गर्ने, 2 बजे नसार्ने सकभर। यदि त्यो पार्टमा काहीँ कतै चुक्नु भएको छ भने पनि स्ट्रक्चर्ड हुनु पर्यो भने सूर्य भन्ने ग्रहबाट फलित हुने राजयोग आफै एक्टिभ हुन थाल्छ।
एक्टिभिटी।
चन्द्र राम्रो बनाउनको लागि एउटा इमोसनल क्वासेन्ट भन्ने हुन्छ नि। म चाहिँ यदि मेरो एउटा फ्यान्टासी भनौँ न, यदि शिक्षा मन्त्री चाहिँ मेरो जिग्री साथी दोस्त भइदिनु भएको भए चाहिँ म चाहिँ संस्कृत भाषा र इमोसनल इन्टेलिजेन्सको कोर्स राखिदिन्थेँ होला क्या नेपाल सरकारमा। किनकि हामी यति एडभान्स भयौँ कि म्यान टु म्यान अथवा हामीले इमोसनल्ली ऊ कतिको अरूलाई हर्ट गर्छौँ भन्ने कुरा त्यो मेसै पाउँदैनौँ क्या, अनेकन कर्सहरू त्यहीँबाट आउँछ। सो अलिकति इमोसनल्ली अरूको भावनाहरूमा चाहिँ सेन्सिटिभ भइदिने, र यसमा अझै अर्को लेयरमा जानु पर्दाखेरिमा हजुरलाई जीवनमा काहीँ कतै गाह्रो साह्रो पर्यो, हजुरलाई चाहिँ मैले इमोसनली हिलिङ गर्दै गर्दाखेरिमा हजुरलाई पनि त्यो कुरा थाहा नहोस् क्या। किन भन्दाखेरिमा चाहिँ नि हजुरलाई त्यो कुरा मैले थाहा दिएँ भने काहीँ न काहीँ त्यो हजुर मप्रति फेरि आभारी हुनुहुन्छ क्या। त्यो फिलिङ पनि हेभी फिलिङ भयो नि त हजुरलाई त। हजुरको कुरा हजुरलाई थाहा नदिकन सल्भ गर्नु खोज्ने क्या आफूले, त्यो गऱ्यो भने चन्द्र राम्रो हुन्छ।
ओके। ओके।
मङ्गल, यो म सक्दिहाल्छु ल। मङ्गल राम्रो गर्नको लागि 6 महिनादेखि 1 वर्षमा रेगुलरली ब्लड डोनेसन गर्ने। बुध राम्रो गर्नको लागि कसैको एब्सेन्समा कुरा नकाट्ने, कसैको प्रेजेन्समा एकदमै ठुल्ठुलो तारिफ पनि नगर्ने, सामान्य रूपमा गर्ने, किनकि प्रेजेन्समा गरिएको भन्दा एब्सेन्समा गरेको तारिफ राम्रो हुन्छ।
राम्रो हुन्छ।
अनन्त सर ओहो हो हजुर हजुर धेरै नभन्ने क्या, थोरै त भन्नु पनि पर्ला।
भन्नु पर्यो।
तर चाहिँ यदि लिटरली मलाई हजुरलाई तारिफ गर्नु छ भने हजुर नभएको बेलामा भन्ने रे क्या, भित्रदेखि आउँछ अरे क्या त्यो चाहिँ मर्करी भयो भने कसैको एब्सेन्समा कुरा काटेर कुरा फैलाएर, जस्तै हामीले के गर्छौँ भने हजुरको लेट्स चाहिँ मलाई केही कुरा सिक्रेट थाहा भयो, पहिलो नम्बरमा यो विश्वमा भएको 50 करोडवटा घटनामध्ये त्यही घटना किन भन्नु पऱ्यो त नि अरूलाई? पोलिटिक्सको कुरा गरे भयो, बिहानको न्युजको कुरा गरे भयो, मेन्टल हेल्थको कुरा गरे भयो, आज केही कुरा मैले फिल्म हेर्छु फिल्मको कुरा गरे भयो, 50वटा छ नि त कुराहरू त। तर मैले हजुरको घटना थाहा भयो, त्यो नै घटना गरेर मैले अरूलाई किन भन्नु पऱ्यो त नि? हो, त्यहाँ चाहिँ बुध खराब हुन्छ।
ओके।
जुपिटर भनेको चाहिँ जस्तै सोसाइटीमा गुरुहरूले दिग्गज मान्छेहरूले यस्तो नगर भन्दाखेरिमा सकभर च्यालेन्ज नगरिदिने क्या। जस्तै मङ्गलबारको दिन कपाल काट्नु हुँदैन भनेर भनिन्छ भने ए ल पख त मलाई यस्तो भन्ने भनेर मङ्गलैबार गएर काट्नु छ नि कोही मान्छे त्यस्तो नगर्ने क्या। अब यसमा चाहिँ त्यसको वैज्ञानिक कारण के होला कसैलाई थाहा छैन, तर एक्सेप्ट गरिदिने क्या त्यसको लागि, ठिक छ नि ओके भनेर भनिदिने क्या। कुनै एक दिन गएर काट्नुहुन्छ भने त्यसमा बिग थिङ भएन, आज मङ्गलबार दिन कपाल काट्यो अब मलाई पाप लाग्यो भन्ने होइन क्या। तर सकभर यदि सोसाइटीको स्ट्यान्डर्ड रुल छ भने सकभर त्यसलाई चाहिँ च्यालेन्ज नगर्ने क्या। भन्नुको अर्थ यो बाटो चाहिँ जुपिटर बृहस्पति, यो बाटो चाहिँ वान वे हो, यो बाटो नगइदिनु है भनेर चाहिँ एउटा कुनै रुल छ।
त्यसले कुन ग्रहलाई स्ट्रङ बनायो? जुपिटरलाई।
त्यो रातिको बेला चाहिँ कोही पनि छैन र पुलिसले आँखा देखिरहेको छैन भने त छलेर नजाने क्या। किनकि एउटा सरकारको, नेपाल सरकारले रोड डिपार्टमेन्टले यो बाटोमा नजानु है भनिसक्यो त उसले त्यो एउटा मजाले म्याप स्टडी गरेर रिसर्च गरेर त्यहाँ जानु हुँदैन उताबाट गाडी आउँछ भनेर मजाले मन्थन गरेर डिपार्टमेन्ट सेलेक्सन गरेर त्यहाँ राखेको छ भने मैले उसको अथोरिटीले च्यालेन्ज नगर्ने क्या, अब एक्सेप्ट गरिदिने।
ओके। एक्सेप्ट गर्ने।
भनेको हामीलाई जुन एउटा सरकारबाट यो गरिदिनुहोस् है अथवा यो नगरिदिनुहोस् है भनेर जुन पनि सिकायो, एउटा जुन सिस्टमले सिकाएको कुरा चाहिँ च्यालेन्ज नगरिदिने क्या, आफू सजिलो भइदिने क्या। त्यो भए जुपिटर राम्रो भयो।
ओके।
अनि शुक्र राम्रो हुँदै गर्दाखेरिमा चाहिँ कोही पनि मान्छेको राम्रो कुराहरू देख्न सक्ने, जस्तै कोही मान्छे लास्टै खत्तम छ, 95वटा ब्याड पोइन्ट छ, तर कुनै एउटा दुइटादेखि एटलिस्ट 5वटा कुरा त राम्रो होला नि त उसको। भने यो मान्छे यो कुरामा चाहिँ खत्तमै हो, तर यो 5वटा कुरामा चाहिँ राम्रो छ है भनेर सकभर राम्रो कुरा चाहिँ आफूले देख्न सक्ने भयो भने शुक्र राम्रो हुन्छ। शनि राम्रो भनेको चाहिँ मलाई केही टास्क डेलिभर गर्नु छ अनि म चाहिँ त्यो टास्क यो रिजनले गर्दाखेरि पनि डेलिभर गर्न सकिनँ भनेर एक्सक्युजेसहरू नदिने क्या। जो मान्छेले चाहिँ यो मैले यो गर्थेँ तर चाहिँ यसले गर्दा भएन, उसले गर्दा भएन एक्सक्युज दिइरहेको छ नि, हो त्यो चाहिँ उसको शनि खराब छ कि उसको, त्यो भयो। अनि राहु र केतुको लागि चाहिँ आइसोलेसनमा एक्लै बस्नुपर्ने, एकान्तलाई रमाउन सक्नुपर्ने त्यो केतु हो। राहु चाहिँ अलिक कम्प्लेक्स नै छ, राहुलाई अलिक पछि भनौँला। त्यो राहुलाई म अहिले पर्सनली राहुसँग बढी इमोसनली एट्याच पनि छु, त्यही भएर एक लाइनमा फ्याट्ट भन्न सकिनँ कि, त्यो चाहिँ अलि पछि नै भनौँला राहुको लागि चाहिँ।
ओके। ओके।
राहु राम्रो गर्नलाई के गर्नुपर्छ भनेर चाहिँ।
हामीसँग एउटा ऱ्यापिड फायर सेगमेन्ट छ, अलिकति रमाइलो हुन्छ, तयार हुनुहुन्छ?
हुन्छ। हुन्छ हुन्छ।
हातभरि चाहिँ औँठी लगाएर बस्नु चाहिँ अब
अँ अँ अँ।
राम्रो कि मान्छेले आफ्नो सोच बदल्नु चाहिँ राम्रो?
सोच बदल्नु राम्रो अभियसली, त्यसमा त कुनै त्यसो दुई राय नै छैन। औँठीको पनि कुरामा ऱ्यापिड फायर भन्नुभयो फेरि राम्रोमा चाहिँ सोच बदल्नु राम्रो। म फेरि भावनामा बगिहाल्छु कि, सोच बदल्नु राम्रो नै भन्नु पऱ्यो।
यो ज्योतिषको नाममा समाजमा भइरहेको ठुलो स्क्याम एक शब्दमा के भन्नुहुन्छ?
अँ अँ। कर्स्ड विद्या हो यो चाहिँ, श्रापित विद्या हो। अनि विद्या श्रापित भए हुनाले सायद स्क्याम पनि एट्र्याक्ट गरे हो कि यो एनर्जीले।
ओके। 36मा 36 गुण मिल्दाखेरि पनि डिभोर्स किन हुन्छ एक शब्दमा?
अँ अँ। त्यो चाहिँ ग्रह गुना मिलेर ग्रह नमिलेर।
ओके। घरको कुन कुनामा बढी नेगेटिभ एनर्जी थुप्रिएको हुन्छ?
अँ, साउथ र वेस्टको साउथतिरको भाग भनेको एसएसडब्लु, साउथ अफ साउथ वेस्टमा।
भाग्य ठुलो कि कर्म ठुलो?
कर्म ठुलो, सरी भाग्य ठुलो, भाग्य ठुलो।
भाग्य ठुलो। ओके। शनि हामीलाई दुःख दिने भिलेन कि बाटो देखाउने गुरु?
बाटो देखाउने गुरु, बाटो देखाउने गुरु।
बाटो देखाउने गुरु।
भिलेन होइन, भिलेन होइन।
सुत्ने बेलामा मोबाइल सिरानी मुनि राख्दाखेरि ग्रह बिग्रिन्छ कि स्वास्थ्य बिग्रिन्छ?
अँ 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 रेडिएसन बिग्रिन्छ, त्यही हो कि अहिले मैले राहुको बारेमा भनेको थिएँ नि। यो आजभोलि हाम्रो जेनेरेसनमा राहुको यति विकार छ कि होइन, त्यो मोबाइलबाट सबै सुरु हुन्छ क्या। त्यही भएर राहु बिग्रिन्छ, हेन्स ग्रही बिग्रिन्छ, ग्रह बिग्रिसकेपछि मान्छेको साइकोलोजी बिग्रिनु त भइ नै हाल्यो।
वास्तुले मान्छेलाई रातारात गरिबबाट धनी बनाउँछ?
रातारात चाहिँ बनाउँदैन, विथ टाइम चाहिँ बनाउँछ फेरि।
ओके। कुनै एउटा यस्तो चिज जुन चिजलाई बेडरुमबाट आजै हटाइहाल्नुपर्छ।
बेडरुममा बसेर कसै कसैको खाने बानी हुन्छ नि, हो त्यो चाहिँ गर्नु हुँदैन, दोष आउँछ कि चन्द्रको दोष आउँछ कि, त्यसले गर्दा बेडरुमबाट नै ठ्याक्कै हटाइहाल्नु पर्ने चाहिँ इन जनरली बेडरुममा चाहिँ जस्तै ट्रायङ्गुलर, पोइन्टेड, आगो, रातो कुराहरू चाहिँ डोमिनेटिङली हुनु हुँदैन।
ओके। ज्योतिषलाई अन्धविश्वास भन्नेलाई यहाँले एक शब्दमा अलिक कडाइ खालको जवाफ दिनुभयो भने के?
दुर्भाग्य भएका मान्छेहरू, भाग्यको एउटा छोटो पाटै मिस गरिरहेको मान्छेहरू।
लभ म्यारेज कि एरेन्ज म्यारेज?
राम्रो
म हजुरको विचारमा
लभ म्यारेज राम्रो मेरो विचारमा, पहिलेदेखि चिनेर गरेको मान्छेलाई बिहा गर्दा राम्रो।
लभ म्यारेज। कुण्डली नमिलाई विवाह गर्नु यस कि नो?
मिलाउन रेकमेन्ड चाहिँ गर्छु म।
विदेश जानु भाग्य कि निर्णय?
पक्नु है, अब कुनै केसमा धगालेर पनि ला हुन्छन्, कुनै केसमा उसको निर्णय पनि हुन्छ, भाग्य नै हो, किनकि नाइन्थ हाउसको इनर्जी हो, नाइन्थ हाउस भनेको भाग्य नै हो।
सोच्नै मिलेन, जे आउँछ त्यही भाग्य। एस्ट्रोलोजी एप कि गुरु?
सरी?
एस्ट्रोलोजी एप कि गुरु, के रेकमेन्ड गर्नुहुन्छ?
होइन, गुरु नै गर्नु पऱ्यो नि, एपबाट त त्यो एआईबाट त उसको त्यो
गुरु। गुरु कि भगवान?
गुरु।
गुरु।
धेरैलाई यो कुरा थाहा छैन, तर गुरु नै हो।
एक शब्दमा भाग्य।
भाग्य भनेको त गुरुको सङ्गत नै हो, नै भाग्य हो।
गुरुको सङ्गत। एक शब्दमा कर्म।
कर्म भनेको के हो भन्नु पऱ्यो भन्नु खोज्नु होइन?
एक शब्दमा कर्म के हो?
ठ्याक्कै भन्नै आएन, वर्ड नै भेटेन मैले। कर्म भनेको आसक्ति नहुनु, कुनै पनि काम गरिसके पछाडिको यो नै रिजल्ट आउनुपर्छ भन्ने आसक्ति नहुनु, नहुनु।
आसक्ति नहुनु। ओके।
दुई शब्द भयो फेरि।
जीवनमा हजुर एस्ट्रोलोजर हुनुभयो, त्यही पनि कतिपय कठिनाइहरू जीवनमा आइरहेको हुन्छ नि, त्यो कठिनाइ जीवनमा आउँदाखेरि आफूले आफूलाई कसरी माथि उठाउनुहुन्छ?
म चाहिँ कस्तो गर्छु भने सबैजना मान्छेको चाहिँ केतु भन्ने ग्रह चाहिँ कोपिङ मेकानिजम हो क्या कोही पनि मान्छेको। जस्तै हिजो एकजना सरको चाहिँ हेर्दै गर्दाखेरिमा तपाईँ चाहिँ लाइफमा लो भयो भने धुमधुम्ती बसेर घर रुम सबै बढार्नुहुन्छ भन्नु भनेको थिएँ। अनि उहाँले चाहिँ घर रुम होइन सर, म टोल पनि बढार्छु भन्नुभयो क्या। केतु चाहिँ 6 नम्बरमा थियो कि उहाँको। अनि केतु जहाँनिर छ त्यो अनुसारले उसले कोप गर्छ क्या आफ्नो लाइफमा। अनि मेरो चाहिँ केतु एरिजको साइनमा छ। त्यसको अर्थ म चाहिँ जहिले पनि इयरफोन लगाएर कुनै भजन गीत सुनेर मजाले वाकमा हिँड्न जान्छु कि।
त्यो गरिसकेपछि लो फिल भएको इनर्जी हाई हुन्छ,
त्यो मेरो आउँछ। अनि मैले त्यस्तो किन गर्न मन लाग्दो रहेछ मलाई भन्ने कुराको चाहिँ एस्ट्रोलोजीबाट पछि थाहा पाएँ। सो मेरो कोपिङ मेकानिजम भनेको चाहिँ कानमा इयरफोन लाउने अनि मजाले 1 घन्टा 2 घन्टा मजाले हिँड्ने, पसिना खलखल्ती आउँछ, गीत ब्याकग्राउन्डमा बजिरहेको हुन्छ, मोस्टली भजनहरू सुन्छु, कहिलेकाहीँ गानाहरू पनि सुन्छु।
हिँड्ने।
त्यसले चाहिँ मलाई एकदमै स्ट्रेस रिलिज आउट हुन्छ त्यो गर्दाखेरि चाहिँ।
इम्पावर पडकास्ट हेरेर बस्नुभएको युवाहरूलाई
हजुर।
एउटा ज्योतिषले सुझाव दियो भने के सुझाव दिन्छ?
म एज अ कन्सल्टेन्ट भन्दाखेरिमा चाहिँ एकदमै बिहान 4 बजे उठेर नुहाएर दिन सुरु गर्नु, त्यति मात्रै भन्छु म चाहिँ। बाँकी कुरा त्यति गरिसकेपछि अरू कुरा त आफै अनलक भइहाल्छ।
ओके।
धेरै ठुलो भारी भरकम।
हजुरले आफ्नो 14-15 वर्षको भर्जनलाई भेट्नुभयो भने अहिले के सुझाव दिनुहुन्छ?
हरेक दिन केही न केही नयाँ कुरा सिकिराख्नु पर्ने, नलेज इन्भेस्ट गरिराख्नु पर्ने रहेछ भन्नु भन्छु म चाहिँ। त्यो नलेज आज भए भए अरू नै कुनै डिरेक्सनमा गइसक्थ्यो कि मोर म्याच्योर्ड भर्जन भएर आएँ म अहिले। त्यो भावनाले यो नै बन्नुपर्छ, डक्टरै बन्नुपर्छ अथवा फलानै बन्नुपर्छ भन्दा पनि नलेज इन्रिचमेन्ट गरिराख, भक्तिभावमा लागिराख, हुनुपर्ने कुरा त आफै भइहाल्छ।
अबको 10 वर्ष पछाडि आफूले आफूलाई कहाँ देख्नुहुन्छ?
मलाई चाहिँ अघि मैले भने जस्तै नेपालको जति पनि लिडिङ गर्ने फिल्डमा हुनुहुन्छ नि, चाहे त्यो सरकारको तर्फबाट होस्, चाहे त्यो कन्सल्टिङको फिल्डबाट होस्, उहाँहरू चाहिँ मेरो एकदमै क्लोज प्रोक्सिमिटीमा बसेर उहाँहरूलाई चाहिँ नि ज्योतिषीय सुझावबाट चाहिँ यस्तो यस्तो गर्न सकिन्छ, राम्रो गुड कर्म ब्याड कर्म चाहिँ मैले प्रत्यक्ष गाइड गर्न पाऊँ आफूले। त्यसमा चाहिँ मेरो निस्वार्थ भावनाबाट, किनकि मैले 1 करोड 2 करोड 3 करोड मान्छेलाई रिच गर्न सक्दिनँ, उहाँहरूले त सक्नुहुन्छ नि त। उहाँहरूलाई मैले गाइड गर्न सकेँ भने त, मैले ज्योतिष शास्त्रको नलेज त सिधै जनतामा गाइडेन्स गर्न सकेँ भने म चाहिँ आफूलाई त्यस्तो हुन पाए हुन्थ्यो भन्छु म चाहिँ।
ओके, हस्, यहाँलाई आफ्नो अमूल्य समयको लागि र बहुमूल्य ज्ञानहरूको लागि हामी सम्पूर्ण इम्पावर टिम यहाँप्रति कृतज्ञ छौँ र धेरै धेरै धन्यवाद दिन्छौँ समयको लागि।
देख्छु भन्दा पनि त्यो चाहना छ मेरो। हजुर। हजुर। हजुर, हुन्छ, पक्कै पनि।
Thank you so much.
जय श्री सीताराम।
जय श्री सीताराम।
हस्।